सरकार र आन्दोलनकारी बीच भएको तीन चरणको केन्द्रीय स्तरको वार्ता असफल भएको छ। मसँग आज वार्ता टोलीका संयोजक अमर तुम्याङ हुनुहुन्छ। उहाँसँग म वार्ता किन विफल भएर यसको पृष्ठभूमि के हो र अब के हुन्छ भनेर कुरा गर्दैछु। अमरजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। अब यो मैले अस्ति दुईचोटि वार्ता त एकदमै लाइभली, हिजो पनि अस्तिको वार्ता 27
21 र 22 27।
र 27 तपाईँहरूको एउटा ब्रेक लिएर गरेको वार्ता पनि अस्ति भयो 45 मिनटको, तर त्यो चाहिँ भयो भन्दा पनि भएन जस्तै भयो। त्यो खासमा त्यही पुरानो कुरा भयो र त्यस खासमा त्यो वार्ता भङ्ग गर्नको लागि बोलाइएको बैठक जस्तै भयो नि त्यो। यो किन यस्तो भयो, वार्ता असफल किन भयो खासमा?
यसको वार्ता असफल हुनुमा चाहिँ यसको चाहिँ मुख्य चाहिँ सरकारले बढी नजरअन्दाजै गरेको होला भन्ने मलाई लाग्छ। एउटा चाहिँ विशेष गरेर सरकार जसले जो सरकारमा हुनुहुन्छ उहाँहरूले यसलाई चाहिँ एकदमै फरक ढङ्गले त्यस्तो धेरै अब आन्दोलनहरू भइराखेको छ, लामो समय नै भयो, करिब 6 वर्ष बढी भयो यो आन्दोलन सुरु भएको। यति लामो आन्दोलन हुँदाखेरि पनि अब यसलाई चाहिँ एकदमै त्यो एउटा पञ्चायतमा अथवा राणाकालमा जसरी एउटा नजरअन्दाज गरेर चाहिँ अब डोमिनेट गर्दै गइन्थ्यो, त्यो टाइपकै उसको के दृष्टिकोण चाहिँ त्यस्तै छ भन्ने चाहिँ अहिलेको व्यवहारले पनि देखिएको छ। र अब यसमा चाहिँ असफल हुनुमा मुख्य कुरा चाहिँ त्यो नै हो। सरकारको चाहिँ जुन रवैया छ, रवैया एकदम नकारात्मक छ त्यो कारणले। र उनीहरूको चाहिँ अब सामान्य अनुमान चाहिँ अब सम्भवतः अब सत्तामा हुँदाखेरिको मान्छेको नेताहरूको होइन बुझाइ त्यस्तै नै हुन्छ होला। कुर्सीको एउटा एक खालको चाहिँ अब त्यो शक्तिको कुरा कारणले गर्दाखेरि अब त्यो खालको फिलिङ भएर उनीहरूको चाहिँ त्यो महसुस भएर पनि होला। आवाज, जनताको आवाज चाहिँ नसुन्ने, अब जनताबाटै निर्वाचित भएर त जाने, तर जनताबाट भोट पाएर निर्वाचित भएर गइसकेपछि चाहिँ अब त्यो सबै आफ्नो ग्राउन्ड चाहिँ बिर्सेर अनि त्यहाँदेखि चाहिँ आफ्नो हितमा, आफ्नो स्वार्थमा, त्यसपछि आफ्नो चाहिँ लिगेसीमा होइन, आफूले के भन्छ घोषित रूपमा राखेका कुराहरू त घोषित रूपमा पब्लिस भएका सामग्रीहरू त होइन र सकारात्मकै छन्, तर के भन्छ भने अघोषित रूपमा निषेध गर्ने र कतिपय चाहिँ अब त्यो खालको अब आफूलाई अब समग्र रूपमा नेपालको अब 250 वर्षदेखिको जुन शासन सत्ता छ यसले चाहिँ भनेको हिन्दूभन्दा बाहेकलाई चाहिँ बढी अब एउटा सीमान्तीकृत गर्दै लाने र त्यसलाई अन्त्य गर्ने टाइपको जुन खालको थियो, अब त्यो अब अरू पब्लिकबाट त्यो नभए पनि अब नेतृत्वबाट जसले सरकार हाँकिराख्नु भएको छ उहाँहरूको तर्फबाट चाहिँ त्यो खालको बुझाइ हो भन्ने हाम्रो चाहिँ अनुमान चाहिँ त्यो छ, बढी बुझाइ त्यो छ क्या हो त्यो कारणले।
त्यही भएर फेल भयो भन्नुभयो।
किनभने यहाँ हाम्रो चाहिँ अब त्यो अघि पनि मैले भने अब त्यो जनताबाट निर्वाचित भएर आउने, जनताको कुरा सुनेर आउने, तर के चाहिँ हो भने यता आइसकेपछि त्यो सबै कुराहरू बिर्सिएर जनताको आवाजलाई आवाज नमान्ने।
जस्तै तपाईँहरूको तीनटा सांसद त्यहाँबाट निर्वाचित सांसद तिनजना सांसद हुनुहुन्छ, उहाँहरूले पहिला पहिला समर्थन गरे, तपाईँहरूको समर्थन गरे पनि यहाँ अहिले पछिल्लोचोटि चाहिँ विरोध गरिराख्नु भएको छ होइन तपाईँहरूको आन्दोलनको?
तिनजना हजुर, तिनजना एकदम अब स्पष्ट रूपमा एकजनाको एकदमै विरोधै आइराखेको छ। उहाँले चाहिँ अब जसरी पनि बनाउने मैले नै गरिराखेको छु भन्ने खालकै कुराहरू आइराखेको छ भन्ने सुन्नु भएको छ।
तपाईँले योगेशजीको कुराहरू
योगेशजीको कुरा चाहिँ त्यो नै छ। र योगेशजी त वास्तवमा हाम्रो त्यहाँ ताप्लेजुङको लागि, हाम्रो समुदायको लागि, विशेष गरेर लिम्बू समुदायको लागि होइन, हाम्रो त्यो आदिम थलो हो, हाम्रो लागि चाहिँ वास्तवमा उहाँ धेरै घातकै लाग्छ, वास्तवमा हामीलाई त्यस्तो लाग्छ। किनभने उहाँले त्यहाँको हाम्रा स्थान नामहरू पनि परिवर्तन गर्नेदेखि लिएर त्यसलाई चाहिँ ट्विस्ट गर्नेदेखि लिएर होइन, उहाँ आफू चाहिँ अब त्यहीको भोटले चाहिँ निर्वाचित भएर आउने, अब त्यसलाई चाहिँ सिद्ध्याउने कुराहरूमा धेरै ठाउँमा उहाँको त्यस्तो थुप्रै उदाहरणहरू छन् जुन चाहिँ अब हामीलाई चाहिँ धेरै हामीलाई चाहिँ एउटा के भन्छ हाम्रो निम्ति चाहिँ उहाँ चाहिँ हाम्रो प्रतिनिधि भन्दा पनि उहाँ चाहिँ हाम्रो निम्ति, हाम्रो समुदायको निम्ति, हाम्रो त्यहाँको चाहिँ भोटर्सहरूको निम्ति, हाम्रो ताप्लेजुङवासीको निम्ति चाहिँ अथवा हाम्रो विशेष गरेर जो लिम्बुवानवासीहरूको निम्ति चाहिँ उहाँ चाहिँ वास्तवमा हाम्रो चाहिँ सबै कुराहरू सर्वनाश गर्ने एउटा नेतृत्व जस्तो लाग्छ क्या मलाई चाहिँ।
दुईवटा कुरा मैले यसमा ट्याप्प टिपेँ है। एउटा कुरा चाहिँ तपाईँले त्यो नामकरण जस्तै त म जाँदा अस्ति एउटा मलाई रोचक लाग्यो अनि त्यो कुरा पनि गर्छु म नामकरणको।
हजुर
अर्को दोस्रो कुरा चाहिँ नेतृत्व चाहिँ पहिला समर्थन गर्नेहरू पनि पछि विरोध गर्न थाले भन्नुभयो।
हजुर
जस्तै मैले एउटा उदाहरण दिन्छु है।
हजुर
उदाहरणमा म भन्न खोजेको के भन्दाखेरि म माओवादी अनि एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले पहिला विज्ञप्ति नै गरेर बन्नुपर्छ भन्ने विज्ञप्ति आएको रहेछ।
हजुर,
काङ्ग्रेस चाहिँ अलिकति बिचमा बसेको रहेछ।
काङ्ग्रेस चाहिँ
अस्ति हामी जाँदाखेरि बल्ल प्रेस सम्मेलन गरेर यो सहमतिमा गर्नुपर्छ भन्ने त्यहाँको जिल्ला समितिको एउटा निर्णय सुनाउनु भएको थियो उहाँहरूले। पहिला चाहिँ यिनीहरूले चाहिँ बन्नुपर्छ भन्नेहरू, अहिले फेरि प्रतिपक्ष भएपछि माओवादीहरू पुरै तपाईँहरूको माओवादी र रासोपा तपाईँहरूको पुरै तपाईँहरू सँगसँगै हिँडेको जस्तो देखिन्छ। यो त यो तपाईँले भनेको सिंहदरबारमा जाने बेला एउटा बोली, फेरि प्रतिपक्षमा हुने बेला अर्को बोली जस्तो देखियो कि यो चाहिँ
यो चाहिँ अब हाम्रो यो विकासोन्मुख मुलुकका नेतृत्वहरूको सायद यो सामान्य प्रवृत्ति हो कि भन्ने पनि लाग्छ मलाई चाहिँ होइन।
है।
यसो ग्राउन्ड हेर्ने, ग्राउन्डको आधारमा, किनभने भोलि निर्वाचित भएर त आउनुपर्ने त त्यही हो, पार्टी विस्तार गर्ने ठाउँ त्यही हो होइन। त्यसले पनि घरिघरि प्रभावित पारे हो कि भन्ने पनि हामीले त्यो चाहिँ लाग्छ। हजुरले भन्नुभएको त्यो सैद्धान्तिक कुरा भयो। तर हामीले वास्तवमा त्यो बेला रवि लामिछाने जुन बेला गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ गृहमन्त्री हुँदाखेरि के भन्छ उहाँलाई भेट्न जाने एकजना व्यक्ति त म पनि हो, हामी टिमै गएका थियौँ।
हजुर।
त्यतिखेर चाहिँ त्यहाँको चाहिँ हाम्रो वीरेन्द्रै जस्तो लाग्छ नाम, मैले श्रेष्ठ हुनुहुन्छ उहाँ, उहाँ इन्जिनियर पनि हो, उहाँ आफै पनि आउनुभएको थियो त्यहाँ र हामीले उहाँसँग पनि कुरा गरेका थियौँ। त्यसको बारेमा उहाँ चाहिँ म चाहिँ यो छैन है, यो चाहिँ मेरो चाहिँ अलिक फरक धारणा छ भनेर उहाँले भन्नु नै भएको थियो। तर उहाँले गएर चाहिँ पछि चाहिँ फेरि उहाँले चाहिँ त्यो चाहिँ बन्नुपर्छ भनेर चाहिँ उहाँले निकाल्नु भएछ। अब त्यो खालको छ। अब यता चाहिँ माओवादीमा पनि त्यो खालको चाहिँ थियो। अब त्यसमा चाहिँ अब कतिपय अवस्थामा जाँदाखेरि अब सामान्य कुराहरूले पनि त्यहाँ चाहिँ त्यो काम गरेको देखिन्छ क्या। विशेष गरेर अहिले त्यो समितिमा चाहिँ अब माओवादीको एकजना त त्यहाँ त नियुक्त हुनुभएको छ नि त। त्यो कारणले अब त्यो नियुक्ति भएको कारणले पनि उहाँहरूलाई चाहिँ अब त्यो खालको
नियुक्ति भनेको तपाईँले विकास पाथिभरा विकास समितिको भन्नुभयो, म्यानेजमेन्टको प्रमुख हाम्रो हजुर,
हो त्यहाँ त्यो प्रजिनजी हुनुहुन्छ, प्रजिन जस्तो लाग्छ नाम, ठ्याक्कै सम्झेँ कि सम्झिनँ। अब हो उहाँ तब जब त्यहाँ नियुक्त हुनुभयो, यो आन्दोलनको एउटा चाहिँ के भएको छ भने यो आन्दोलन भइसकेपछि चाहिँ तपाईँको लिम्बूहरू नियुक्ति हुन थालेको छ।
मैले भेटेँ अस्ति गएर।
त्यहाँ पहिला छेत्रीबाहुन मात्रै हुन्थे होइन, यो आन्दोलन भएपछि चाहिँ उनीहरू नियुक्त हुन थाले। तर नियुक्ति भएपछि चाहिँ फेरि के छ भने उनीहरू आएर उनीहरू फ्रन्टमा लाइनमा लागेर यो आन्दोलनलाई चाहिँ के भन्छ एउटा ढङ्गले असफल पार्ने, अब ट्विस्ट गर्ने होइन, त्यो टाइपमा उहाँहरूको भूमिका चाहिँ झन् एकदम त्यो हिसाबले आइरहेको छ। त्यसले पनि माओवादी त्यो एउटा लेभलमा चाहिँ त्यो बेला उहाँहरूको त्यो स्थिति थियो कि वास्तवमा। तर अहिले चाहिँ अब अहिले हामीले पनि अब धेरै रिक्वेस्ट पनि गरेका छौँ, अरू धेरैबाट त्यो कुराहरू पनि भएको छ, ओहोरदोहर कुराहरू पनि थुप्रै भएको छ। र मैले अब हामीले उहाँहरूसँग कुरा गरेको पनि के भन्दाखेरि विकासको पनि हाम्रो मोडेल हुन्छ नि त होइन। हाम्रो विकासको मोडेल अहिले चाहिँ अब ग्लोबल हाम्रो चाहिँ त्यो क्राइसिसको कुरा त हामीले सबैले देखिरहेछौँ। र के भन्छ कङ्ग्रेसको जे विकासको मोडेल हो होइन, क्रोनिक क्यापिटलिजमको जुन उहाँहरूको त्यो बोकेर हिँडिराख्नु भएको छ होइन, एमाले जुन बोकेर हिँडिरहेको छ, एमाले त झन् एकदमै धेरै कस्तो छ भने मलाई त घरिघरि कस्तो लाग्छ भने माओ जस्तो लाग्छ क्या। माओले पनि, माओको पनि कुन बेलाको माओ भन्दाखेरि सांस्कृतिक क्रान्ति भनेर अनाउन्स गरेर तपाईँको सबै मन्दिरहरू भत्काउँदै हिँडेको होइन, सबै कुराहरू चाहिँ त्यो ध्वस्त बनाउँदै हिँडेको टाइमको माओ, त्यो त्यतिखेरको माओ जस्तो लाग्छ क्या या अहिलेको के अरे एमालेहरू चाहिँ नि त्यो टाइपको देखिन्छ कि तपाईँको त्यहाँ चाहिँ गइसकेपछि अब त्यो प्रतिनिधिहरू पनि होइन, तपाईँको चाहिँ लिम्बू भन्नुहोस्, मगर भन्नुहोस् अथवा अरू आदिवासीहरू भन्नुहोस्, उनीहरू चाहिँ अब त्यो सबै कुराहरू चाहिँ के भन्दाखेरि अब पहिला त्यो के भन्छ कम्युनिस्ट त अब म आफू पनि त्यो मालेको नै कार्यकर्ता हो है खासमा पञ्चायतकालमा क्या, पछि अब एमाले भयो, त्यसपछि पछि छोडियो पोलिटिक्स आफ्नो ठाउँमा छ।
सांस्कृतिक क्रान्तिवालामा माहौल जस्तो पञ्चायतकाल।
तर त्यतिखेर चाहिँ हामीलाई त्यो सबैभन्दा मुख्य मन्त्र के देख्यो भनौँ न, के दिइन्थ्यो, के सिकाइन्थ्यो, के चाहिँ स्कुलिङ गरिन्थ्यो भने हाम्रो अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर सिकाइन्थ्यो नि त। तर अहिलेको चाहिँ स्थिति हेर्दाखेरि चाहिँ के छ भने हाम्रो चाहिँ बाहुनवादी जाति हुनेछ होइन भन्ने टाइपको चाहिँ त्यो स्कुलिङ छ क्या। अब तपाईँको सबै कुरालाई सिद्ध्याउने, हाम्रो विविधतालाई सिद्ध्याउने र त्यहाँ स्थापित गर्ने चाहिँ के भन्दाखेरि मेन स्ट्रिमिङ, त्यो हिन्दू पनि मेन स्ट्रिमिङ हिन्दू होइन, तपाईँको चाहिँ अब खसहरूले पालना गरेको हिन्दूको कुरा होइन, तपाईँको यता यो अब हाम्रो चाहिँ पश्चिमतिरको कर्णालीतिरको यतातिर खसानतिरकोहरूको त फरक सभ्यता छ नि त हिन्दूभित्र पनि होइन, त्यो चाहिँ होइन। तर यो जुन एउटा के भन्छ गोर्खा राज्य निर्माण हुँदाखेरि सेनाहरू सँगसँगै विकास भएर आएको जुन एउटा त्यो हिन्दूपन छ, जुन इन्डियासँग पनि मिल्दैन, फरक टाइपको छ, त्यो कुरालाई चाहिँ के हुन्छ त्यसलाई चाहिँ जहीँ पनि स्थापित गर्दै लाने, जहाँ पनि स्थापित गर्दै लाने त्यो टाइपको छ क्या उहाँहरूको त्यो चाहिँ हेर्नुहोस्। अब हामीलाई बहुत आश्चर्य लाग्छ, वामपन्थी जसले अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर लागेको थियो, होइन, यो धर्म संस्कार के होइन, हामीले नयाँ ढङ्गले निर्माण गर्नुपर्छ भनेर लागेको थियो। अब त्यो चाहिँ अहिले चाहिँ फेरि के भइरहेछ, त्यसरी स्थापित गर्न चाहिँ लागिरहेछ।
यो तपाईँ ताप्लेजुङ कुन ठाउँको?
मेरो खेवाङ हो, खेवाङ हो, मेरो थर पनि खेवाङ नै हो, खेवाङभित्रको म तुम्याङ हो, हाम्रो गाउँ पनि खेवाङै हो।
खेवाङ है। खेवाङ भनेको तुम्याङ भनेको चाहिँ त्यहाँको टाठाबाठा बौद्धिक कर्म गर्नेलाई भन्दो रहेछ होइन पहिला।
त्यो बेलाको चाहिँ अब त्यो कथा चाहिँ त्यस्तो आउँछ। त्यहाँ चाहिँ जस अब हाम्रो चाहिँ के भन्छ खेवाङको चाहिँ सन्तान छोराहरू चाहिँ चारजना पर्छन्, त्यसमा जेठो, माइला, साइलो र कान्छो छ। त्यसमा चाहिँ जेठो चाहिँ अब यसो अब त्यो गाउँघरमा चाहिँ त्यस्तो केही अब हुन्छ नि त, कचहरी बस्नु ओर्नु के के गर्नुपर्दा जाने भए हुनाले उसको चाहिँ अब पहिला चाहिँ हाम्रोमा चाहिँ लिम्बूहरूको चाहिँ एउटा खालको नाम त्यो थरहरू राख्ने चाहिँ भनौँ नाम राख्ने भाउजूले राख्ने चलन भन्ने कुरा चाहिँ धेरै हाम्रोमा चाहिँ त्यो चल्छ क्या। त्यो खालको उखान चाहिँ सुनाउनुहुन्छ। अनि भाउजूले चाहिँ भनेको अब भनेको आफ्नै श्रीमतीले राखेको भनौँ न, अब जेठो भएको हुनाले उसको चाहिँ उहाँको चाहिँ तुम्याङ, त्यसपछि माइलोको चाहिँ खिङबा, अहिले हाम्रो भक्त खेवाङ भन्नुहुन्छ नि, उहाँ चाहिँ खिङबा हो है खासमा, तर लेख्दा खेवाङ लेख्नुहुन्छ, हाम्रो कभरिङ चाहिँ खेवाङ हो। अनि त्यसपछि ताङजम भनेको चाहिँ अलिक त्यो चाहिँ बस्दाखेरि चाहिँ अलिक लामो लामो घुँडा हुने भएर यो खुट्टा चाहिँ के अरे घुँडो चाहिँ अब सिङ जस्तो देखिने भएको हुनाले ताङ भनेको चाहिँ सिङ भने हो कि खासमा, चम भनेको चाहिँ अग्लो भनेको कि, त्यस्तो टाइपको नाम त्यो गरेर त्यस्तै भएको, त्यसरी नै हाम्रो पनि भएको, त्यो चाहिँ खासमा त्यसरी भएको त्यसको चाहिँ मिच चाहिँ
नामाकरण त्यसरी भयो, त्यो नामकरण त्यसरी भयो। त्यसले असर त्यसले त्यो मिथकले पछिसम्म पनि काम गरेको जस्तै देखिन्छ।
त्यो चाहिँ अब अहिले पनि
तपाईँ जस्तै तपाईँ अहिले क्याम्पस पढाउनुहुन्छ होइन?
अब क्याम्पस पढाउँछु, क्याम्पस पढाइरहेको
त्यसो म अस्ति जाँदाखेरि मलाई रोचक लाग्यो के भन्दाखेरि त्यो मुक्कुमलुङ, तपाईँहरूले मुक्कुमलुङ भन्ने र पाथीभरा त्यो दुईटा, त्यो डाँडोको वरिपरि गाउँहरू यतापट्टि जस्तै अरू मातृभाषामा नामहरू राखिँदा पनि त्यो ठाउँ विशेषलाई अलिकति झल्काउने खालको, जस्तै पाथीभरालाई पाथी जस्तो, पाथी भरिएको जस्तो, पाथी भरियो जस्तो भएको हुनाले पाथीभरा भने जस्तो गरेर त्यसरी नामाकरण यता पनि त्यसरी नामाकरण हुन्छ मातृभाषामा भए पनि, विभिन्न मातृभाषामा भए पनि।
हजुर, मुकुमले हजुर हजुर,
तर तपाईँहरूको चाहिँ थरकै आधारमा विभिन्न गाउँहरू रहेछ क्या त्यो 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 चाहिँ मलाई रोचक लाग्यो।
हाम्रो त्यही नै हो। तपाईँको
मैले भन्नु
त्यसको चाहिँ अब अझै स्टडी चाहिँ गर्नु नै पर्छ होला होइन।
अघि तपाईँले भन्नुभयो नि सुरुमा नामाकरण त्यसलाई मेटाउने काम भएर अनि फेरि अर्को नाम राखिँदैछ भन्नुभयो नि, त्यसलाई मेटाउन खोजेको खासमा तपाईँ
हजुर, एकदमै त्यस्तो त धेरै गाउँमा साह्रै नै धेरै तपाईँको हाम्रो चाहिँ त्यही उसमै पनि त्यही भइरहेको थियो। यो अहिले फुङलिङको पनि अब नाम चाहिँ पहिला बिचमा चाहिँ नगरपालिका हुँदा त्यो अर्कै राखेको थियो नि त, अनि पछि फेरि आन्दोलन भएपछि त्यो फेरि त्यो फिरेको भनौँ न।
यो फुङलिङ चाहिँ पछि आएको।
पहिला पहिला चाहिँ गाविस हुँदाखेरि अथवा गाउँ के अरे पञ्चायत हुँदाखेरि पनि त्यो फुङलिङै थियो। अनि त्यो गाविस भनेको बहुदल पछि भएको गाविस हो नि त, त्यो बेला पनि फुङलिङै थियो। तर गणतन्त्र आएपछि पछि चाहिँ फेरि एकपल्ट चाहिँ त्यो चाहिँ नाम चाहिँ अर्कै त्यो ताप्लेजुङ के भनेर आएको थियो क्या। अनि फेरि आन्दोलन भएपछि फेरि त्यो चाहिँ रिस्टोर भयो।
ए त्यो फुङलिङ चाहिँ लिम्बू भाषाको?
फुङलिङ, फुङ भनेको चाहिँ फुल हो, लिङ भनेको चाहिँ त्यो उम्रेको भनेको क्या, फुल उम्रेको ठाउँ।
ए फुल उम्रेको ठाउँ।
त्यहाँ चाहिँ त्यो तल त्यो उसमा त्यो कमलको फुल उम्रिने त्यो ठाउँ छ, त्यो ठाउँमा फुलको त्यही उम्रिने फुलको कारणले त्यसलाई फुङलिङ भनेको। अहिले पनि त्यो ठाउँ पनि छँदै नै छ त्यहाँ, त्यो टाइपको कि त्यो चाहिँ। त्यस्तो चाहिँ अब थुप्रै ठाउँमा छ त्यो। अब अहिले त्यो विस्थापित भएर धेरै ठाउँमा अब नामहरू चाहिँ ट्विस्ट हुँदै अब त अर्कै के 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 के, अब अहिले तपाईँको सडक पुगेपछि झन् धेरै गाह्रो भइरहेछ। त्यहाँ चाहिँ अब फरक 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 होइन, नामहरू त अर्कै अर्कै के के आयो आयो। त्यहाँ ठाउँको नाम पहिला अर्कै थियो, अब अहिले फलानाको नि के चोक, अर्को के चोक होइन, त्यहाँ चाहिँ अर्को त्यो आगन्तुक नामहरूको चोकहरू छ, त्यस्तो खालको।
जस्तै त्यहाँ कस्तो थियो भन्दाखेरि लिङ्खिमहरूको गाउँ होइन, अनि तापमादेनहरूको तापमादेनहरू थरको छुट्टै नाउँ,
तामातिर छुट्टै। त्यही तपाईँको मुकुमलुङको पनि यतापट्टि तल हामी यता पूर्वतिर साइडमा हो भने त्यहाँ सेम्बु भन्ने छ, थर पनि सेम्बु नै छ, सेम्बु नै लिम्बूहरू हुनुहुन्छ।
सेम्बु नै देख्यो हो, अनि
हाम्रो जस्तै यो हाम्रो के अरे निर्देशक हुनुहुन्छ नि किशोर सुब्बा उहाँ सेम्बु हो क्या, उहाँ चाहिँ त्यही, उहाँको गाउँ पनि त्यही नै हो, उहाँको थर पनि त्यही हो र गाउँको नाम पनि त्यही हो क्या।
फुरु हो, ए
फुरुम्बो उतापट्टि गइसकेपछि होइन, उता उत्तर पश्चिमतिर जाँदाखेरि फुरुम्बोहरू हुनुहुन्छ होइन।
फुरुम्बो भन्ने गाउँ, फुरुम्बो फेरि गाउँ रहेछ।
अब नुगोहरू त्यहाँ उहाँहरूको जे जे हो, जस्तै माङयुङ होइन, माङयुङ भनेको माङ भनेको देउता हो, युङ भनेको चाहिँ स्थान हो क्या, बस्ने भनेको क्या। अब माङयुङ थर पनि छ, गाउँको नाम पनि त्यही नै छ क्या, त्यो टाइपको। त्यसको मुनि पनि त्यो माङयुङ भनेको जुन त्यो मुकुमलुङको ठ्याक्कै मुनिपट्टि चाहिँ अर्को माङयुङ।
मुकुमलुङ भनेको शक्ति आर्जन गर्ने ठाउँ भएछ होइन।
मुकुम भनेको चाहिँ शक्ति नै हो। अब लुङ भनेको त अब हामी सामान्यतया ढुङ्गाको लागि लिन्छौँ, त्यसको त अब धेरै मिनिङ त हुन्छ, तर त्यहाँ चाहिँ बढी त्यो ढुङ्गा, शक्ति भएको ढुङ्गा भन्ने हिसाबले सिम्पल चाहिँ त्यसरी।
तर अहिले माथि त ढुङ्गा छैन, त्यो सबै अहिले देवी देवताहरूले भरिएको रहेछ अहिले।
ढुङ्गा त त्यो हरायो। त्यो चाहिँ अब अहिले त त्यही त, म त त्यो याद यो चाहिँ 53 होइन, 53 सालमा तपाईँको यो पाथिभरा विकास समिति गठन आदेश भइसकेपछि त्यो 58देखि चाहिँ त्यो मूर्तिहरूको आरम्भ भएको।
53 सालदेखि रहेछ होइन त्यो मूर्ति विकास समिति।
अब अहिले त मूर्तिहरू चाहिँ सबै अब गणेशदेखि लिएर कुमारदेखि लिएर के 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 अब धेरै धेरैको मूर्ति छ भन्ने सुनिन्छ।
किराँतको नि हाम्रो किराँतहरूको मूर्ति पनि छ त्यहाँ,
पुरानो पूजा त्यो चाहिँ अब किराँतको मूर्ति त भन्दा पनि त्यो उसको फाल्गुनन्दको चाहिँ होला होइन, त्यो विभूतिको चाहिँ होला।
फाल्गुन नन्दको मूर्ति पनि देखियो भने। हजुर।
त्योभन्दा बाहेक अरू मूर्तिहरू त अब उनीहरूले पूजा गर्दैन।
किन भन्दा तपाईँहरूको त्यो त्यहाँको मुन्दुममा जुन व्याख्या गर्नुहुन्छ अथवा आउँछ त्यो प्रसङ्ग, ढुङ्गा पुज्ने युमा तपाईँहरूको देवता होइन, सबैले पुज्ने, लिम्बूको सबैले पुज्ने युमा रहेछ होइन।
हजुर। हजुर, महिला पात्रे हो
महिला पात्र त्यो ढुङ्गाको रूपमा पुजिँदो रहेछ, तर त्यहाँ चाहिँ अहिले छैन भनिँदो रहेछ।
त्यो ढुङ्गा चाहिँ हरायो अहिले तपाईँको, त्यो ढुङ्गै हरायो।
ए
पहिला त 58भन्दा पूर्व त त्यहाँ त पुजिने नै त्यहाँ गएर ढुङ्गालाई हो। तर जब त्यो मूर्ति राख्यो, मूर्ति राखेपछि चाहिँ अब त्यो ढुङ्गा चाहिँ अब अहिले त्यो उनीहरूले अब त्यो जसले जो विकास समिति जसले गठन गरेर जसले काम गरे तिनीहरूले कहाँ पुर्यायो अब त्यो उनीहरूलाई मात्रै थाहा छ क्या त्यो चाहिँ।
तर त्यो विकास समितिमा एउटा हाकिम पनि अध्यक्ष पनि लिम्बू नै हुनुहुँदो रहेछ।
अनि अहिले पछिल्लो समयमा यो चाहिँ आन्दोलनको परिणाम अघि मैले हजुरलाई सुनाएँ, आन्दोलन भएपछि चाहिँ लिम्बूहरू हुन थाले, नत्र थिएन।
ए
पहिला सुरुमा एकपटक त्यो के अरे मूर्ति राख्ने बेलामा थियो जस्तो लाग्छ, एकपटक एकजना महादेव हुनुहुन्थ्यो जस्तो लाग्छ। त्योभन्दा पछि भनेको रेगुलर छेत्री बाहुनकै तर्फबाट हुने
तर माथि मूर्ति राख्ने पनि त मादेनहरूको, लिम्बूहरूकै एउटा थरको एकजना मादेनजीले राख्नु भएको रहेछ नि।
लिम्बूहरूले राखे, लिम्बूहरूले हो, उहाँले महादेनहरूले राखे। त्यो चाहिँ अब किनभने पहिला त अब हाम्रो त्यो पुरानो प्रभाव पनि हो नि त। पञ्चायतकालसम्म त हाम्रो चाहिँ त हामीले त धर्म त किराँत भनेर बौद्ध भनेर त रेयर लेख्थ्यौँ नि त। हामीले के भन्छ सत्ताले जे भन्यो त्यो लेख्ने हो होइन। त्यसको प्रभाव चाहिँ अब रहिराखेको पनि होला होइन, त्यो प्रभावको कारणले पनि होला होइन। अब त्यसमा त त्यसले पनि काम गरेको होला त्यसमा चाहिँ।
जस्तै यो आन्दोलनमा नि, यो मुक्कुमलुङ अथवा नो केबलकार आन्दोलनमा एकातर्फ मैले अघि त्यो जसले मूर्ति राख्यो नि तिनको दुईटा हाँगा गएको देखेँ क्या मैले, एउटै धुरी होइन, बाजे जसले मूर्ति राखे बाजे, अनि एकापट्टिको छोराहरू चाहिँ यता सरकार पक्ष लागेको देखियो।
हजुर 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 हजुर
एउटा चाहिँ जस्तै अस्ति चन्द्रमादेन, त्यो खुकुरी खाने चन्द्रमादेन फेरि एकातर्फ तपाईँहरूसँग आन्दोलनमा देखेँ कि।
हजुर
अनि त्यसको मैले त्यहाँ जोड्न खोजेको के भन्दाखेरि लिम्बूहरूमा पनि एउटा सरकार पक्ष एकदमै सशक्त रूपमा देखिनुहुन्छ उहाँ होइन, तपाईँहरूको आन्दोलनको एकदमै विरोधमा सशक्त रूपमा, जस्तै ठेकेदार केदेमजी होइन, अनि नगरपालिका प्रमुख नै हजुर मेयरजी नै, अनि त्यसपछि अब एमालेकै त्यहाँको अध्यक्षज्यू नै होइन, त्यसपछि अब यो विकास समितिको कुरा त भइहाल्यो, सरकारकै भइहाल्यो।
इन्द्र मेयर हजुर, अध्यक्ष उहाँ पनि हो।
एकातर्फ त्यस्तो खालको देखियो, एकातर्फ आन्दोलनको यो पहिलादेखि नै यो देखिँदो रहेछ। तपाईँले अघि एकचोटि सटक्क भन्नुभयो गोर्खा राज्य विस्तारको कुरा भयो,
होइन, त्यो बेलादेखि नै हो। अब हाम्रो त्यतिखेर चाहिँ 10जना हाङहरू थियो नि त। 10 हाङ मध्येमा तपाईँको 1831मा सम्झौता गर्ने भनेको 4वटा हाङहरू हो क्या, अनि बाँकीले त फेरि लडाइँ नै गरे हो।
10वटा राजा, चारवटा त चारवटाको र त्यति बेला छवटा आन्दोलनमा।
6 र 4, चारवटा चाहिँ यता सत्तासँग। अनि त्यही र त्यसमा चाहिँ पछि चाहिँ त्यो यो के भन्छ त्यो उसको पनि त्यो समृद्धि र संस्कृति भन्ने पनि त्यो पनि लामो समयसम्म चलेको नि त। यता सत्तासँगको संस्कृति मान्ने र आफ्नो लोकल संस्कृति मान्ने त्यो टाइपको पनि त्यो लामै त्यो लिम्बू कम्युनिटीमा त्यो लामो मुभमेन्ट नै छ त्यो पनि।
भनेपछि मैले यो चाहिँ दुईवटा धार अहिले पनि त्यहाँ जाँदाखेरि मैले त्यो एकदम फिल गरेँ। अनि अरू बेला पनि तपाईँहरूको जस्तै कोशी मुभमेन्ट, कोशी कोशी मुभमेन्टमा पनि त्यो देखियो।
त्यहाँ पनि छ त्यो।
जस्तो यतापट्टि एमालेको क्षितिजजीहरू होइन, क्षितिजको मम्मी जुन सांसदै हुनुहुन्छ, उहाँहरू एक खालको एकदम सशक्त। अब तपाईँहरू यतातिर पनि त्यस्तै त्यतिकै कडा खालको।
अब अहिले अब हाम्रो उर्मिला नेम्बाङ चाहिँ अब थेबेसँग विवाह गरेर जानुभएको छ होइन, क्षितिजीको आमा। उहाँको चाहिँ अब ठ्याक्कै भर्सन हामीले सुन्न पाएको छैनौँ अहिलेसम्म, उहाँ के गर्नुहुन्छ थाहा छैन होइन, के भन्नुहुन्छ थाहा छैन।
अच्छा,
अब उहाँ चाहिँ तपाईँको पहिला वीर नेम्बाङहरूसँगको त्यतिखेर भाषा आन्दोलनकै उहाँ क्याडरै हो, त्यतिखेर उहाँ जेल पनि बस्नुभएको हो, त्यस्तो एरेस्टेड मान्छे नै हो। अब पछि चाहिँ अब यता पाँचथरबाट बिहे गरेर अब ताप्लेजुङ जानुभएपछि अब फेरि यता कङ्ग्रेस लाइनबाट फेरि अब कम्युनिस्ट लाइनमा त्यो चाहिँ छैन।
तर संसदमा बोलेको सुनिँदैन नि त।
अब त्यसको अर्थ उहाँलाई अप्ठ्यारो होला त्यहाँ होइन, अब उहाँ मनले नमाने अथवा के भएको के भएको त्यस्तो केही होला होइन। तर जे होस् अब त्यो चाहिँ अब त्यो के छ भने यस्तो क्रिटिकल टाइममा उहाँहरूले बोल्नुपर्छ भन्ने चाहिँ हो। फेरि
यो दुईटा धारले आन्दोलनलाई असर पारेछ कि पारेको छैन, मैले त्यही बुझ्न खोजेको।
एकदमै धेरै, एकदमै धेरै। तपाईँको एकदमै स्पष्ट कुरा के हो भने जस्तो तपाईँ खुवालुङलाई उदाहरण लिन सक्नुहुन्छ नि, खुवालुङमा जुनसुकै पार्टीमा लागेको राईहरू भए पनि हामी अरू छँदै थियौँ।
राईहरू एक भए होइन?
खुवालुङमा खुवालुङ यो चाहिँ भत्काउनु हुँदैन, त्यहाँ चाहिँ त्यो बिगार्नु हुँदैन भने हामी अरू सबै पनि छँदै नै थियौँ। तर राईहरू जुनसुकै पार्टीमा लागे पनि राईहरू एकगठ हुनुहुन्थ्यो, एक ठाउँमा हुनुहुन्थ्यो। त्यही कारणले तपाईँको केन्द्रले विनियोजन गरेको त्यो के भन्छ बजेट, केन्द्रले निर्माण गरेको चाहिँ योजना त्यो स्टप भयो नि त होइन। त्यो पनि अब केपी ओलीकै टाइममा भयो
जेट चलाउने प्रोजेक्ट नै बन्द भयो त्यसले गर्दा।
त्यो खालको भयो।
त्यो ढुङ्गा खुवालुङ भनेर,
अहिलेको जुन प्रधानमन्त्री जो हो उहाँकै टाइममा भयो त्यो पनि,
त्यो खुवालुङको खुवालुङ भनेर राईले मान्ने ढुङ्गा भत्काउने भनेपछि फोरेर त्यहाँ बाटो बनाउने भन्दाखेरि त्यो विरोध भएको थियो।
त्यो खालको भयो र उहाँहरू एक ठाउँमा भयो हुनाले त्यो भयो। तर हाम्रो चाहिँ त्यो भएन क्या। यो चाहिँ कम्युनिटीको यो के भन्छ लिम्बू कम्युनिटीको यो चाहिँ एकदम दुर्दान्त भनौँ न एउटा स्थिति।
तर एउटा नि रोचक होइन, केहीले के टिप्पणी गर्छन् भन्दाखेरि राईहरूको त 20 भन्दा बढी भाषा छ, तिनीहरू होइन भाषिक रूपले त झन् झन् विविधता छ, लिम्बूको त झन् एउटै भाषा हो।
अहिले
अनि यो विविधता त तपाईँमा झन् बढी देखियो नि तपाईँले अहिले भनेअनुसार।
यो चाहिँ अब यो डिभाइड एन्ड रुलको जुन छ अब त्यसको पनि अब बढी अभ्यासले पनि होला जस्तो लाग्छ। किनभने अब जेसुकै भने पनि सुबाङ्गी लिम्बू समुदायमा 51-52 सालसम्म रह्यो। त्यसले चाहिँ अब के भन्छ हाम्रो स्थानीय तहमा हामीले हाम्रो आफ्नो भू अधिकारको कुराहरू जुन ढङ्गले उनीहरूले इन्टरटेन गर्न पाए त्यो आफ्नो ठाउँमा रह्यो। तर त्यो के भयो भने उनीहरू चाहिँ त्यो जुन सुब्बाहरू जति थिए, सुबाङ्गी थाप्ने सुब्बाहरू जति थिए, ती सुब्बाहरू भनेको चाहिँ कस्तो भने केन्द्रीय सत्ताको कार्यक्रमहरू कार्यान्वयन गर्ने हुन् क्या।
प्रतिनिधि उहाँ
घरिघरि चाहिँ यो मिडियामा पनि आइरहेको हुन्छ नि त, त्यहाँ त लिम्बूहरूले चाहिँ हामीलाई चाहिँ टिका लाउन चाहिँ हामीलाई चाहिँ उ गर्थे होइन, उनीहरूले चाहिँ लिम्बू सुब्बाहरूले चाहिँ हामीलाई चाहिँ टिका लाउन चाहिँ प्रोत्साहित गर्थे भनेर घरिघरि आइरहेको हुन्छ नि त। त्यहाँ त्यो कार्यान्वयन गर्ने त त्यतिखेर त तपाईँको निर्वाचित कुनै त्यो बडी थिएन होइन। उनीहरूले त्यहाँ कार्यान्वयन गर्ने त तिरो उठाउनेदेखि लिएर तपाईँलाई त्यहाँ घर बनाउन दिनेदेखि लिएर जग्गा तपाईँलाई दिनेदेखि लिएर होइन सबै गर्ने त फेरि त्यही सुब्बाहरू थिए। तर उनीहरू चाहिँ के थियो भन्दाखेरि एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि उनीहरू त्यो आफ्नो भूस्वामित्व, पुरानो भूस्वामित्व चाहिँ इन्टरटेन गरेको जस्तो देखिने, तर इन्डाइरेक्ट रूपमा चाहिँ के भन्दाखेरि यता सत्ता चाहिँ त्यहाँ सत्ताको त्यो हिन्दूदेखि लिएर अरू जे जे छ त्यो कुराको कार्यान्वयन गर्ने चाहिँ उनीहरू थिए क्या।
राज्यको
अब त्यो क्षेत्री बाहुनहरूलाई पनि होइन उनीहरूलाई टिका लाउनु अनिवार्य सुब्बाकोमा पुग्नुपर्ने, बेठीको दिन चाहिँ अनिवार्य चाहिँ तपाईँको उसकोमा चाहिँ पुगेर चाहिँ काम गरिदिनु पर्ने होइन, तिरो बुझाउनु अनिवार्य जानुपर्ने होइन, सिसार बुझाउनु अनिवार्य जानुपर्ने, त्यो टाइपको चाहिँ खालि त्यो पात्र फरक भयो होइन, त्यो टाइपको थियो। र त्यसको चाहिँ प्रभावले पनि यो भएको होला जस्तो लाग्छ क्या।
तर पोलिटिकल पार्टीले पनि जस्तै नो कोसी मुभमेन्ट तपाईँहरूले गर्नुभयो नि लिम्बुवान हुनुपर्छ भनेर, त्यसमा पनि तपाईँहरू राई र लिम्बू नै नमिलेर चाहिँ त्यो कोसी मुभमेन्ट टुइयो भनिन्छ एउटा कुरा है। अनि त्यसमा पनि अहिले मैले अघि भने नि माओवादीहरूले पहिला जति ठुलो पहिचानको कुरा गरे पनि माओवादी काङ्ग्रेस एमाले मिलेर नै त त्यो सफल भएको नि त होइन। त्यो भित्रको पार्टीभित्रको दबाब पनि प्रेसर पनि पुगेन भन्ने कुरा नै हो नि आखिरमा त। र मुख अनि भन्ने बेला पार्टीले के भन्यो भन्दाखेरि त्यति बेला पार्टीको नेताहरूले के भन्थ्यो भन्दाखेरि होइन राई लिम्बू नै मिले छैन, नत्र लिम्बुवान किराँत राख्ने कि र किराँत लिम्बुवान राख्ने अगाडि पछाडिमै उनीहरू मिले छैनन् अनि कसरी हुन्छ भनेर भन्थे क्या त्यति बेला।
त्यो चाहिँ गलत मिथ हो जस्तो लाग्छ मलाई होइन।
ओके,
किनभने हामी चाहिँ यता अरू उदाहरण हेर्न
होइन काठमाडौँ सुनाउँदा त्यस्तो सुनाइन्थ्यो कि।
अरूतिरको उदाहरण हेर्न सक्छ। जस्तै यहाँ त बागमतीको कुरामा नेवा ताम्सालीमा कुनै विवाद थियो त? थिएन नि। अब गण्डकी भनेर अहिले जुन नाम राखेको छ त्यहाँनिर तपाईँको चाहिँ त्यो मगरात उसको तमुवानकोमा विवाद थियो त? थिएन नि। तर त्यहाँ पुग्दाखेरि चाहिँ यहाँ चाहिँ त्यो कुराहरू चाहिँ विवाद नभए पनि अब त्यसको बारेमा कोही केही बोलिएन, कार्यान्वयन पनि गरिएन। तर त्यहाँ चाहिँ के भन्दाखेरि अलिक सशक्त आन्दोलन उठ्यो नि त। सशक्त आन्दोलन उठ्यो हुनाले त्यो चाहिँ एउटा उहाँहरूको त्यो भन्ने तरिका मात्रै हो जस्तो लाग्छ। यो चाहिँ के हुन्छ भने के गर्दा डिफ्युज गर्न सकिन्छ, मान्छेलाई त्यो तर्कहीन के बनाउन सकिन्छ भन्ने हिसाबले मात्रै होला। तर त्यो चाहिँ उहाँहरूको त्यो चाहिँ गलत त्यो के भन्छ मिथ निर्माण गर्नुभएको जस्तो लाग्छ। किनभने यता दुईवटा ठाउँमा त त्यो भएको थिएन कि विवादै थिएन नि त। यहाँ त बागमतीमा पनि कहिल्यै विवाद थिएन, नेवा ताम्सालिङ राख्नेमा कहिल्यै विवाद कसैको थिएन होइन, उता त्यो गण्डकीमा पनि थिएन, तर पनि राखेनन्। र त्यहाँ चाहिँ उनीहरूले के बहाना गरे भन्दाखेरि अब मिलेन त्यही कारणले नराखेको भने
तर सबै राजनीतिक पार्टी त एकै ठाउँमा आयो नि त।
त्यो सबै उसमा त्यो हो। अहिलेको अवस्थामा हाम्रो चाहिँ सबभन्दा बढी प्रश्न पनि हाम्रो त्यसैमा हो। एमाले त्यहाँ पुग्नुमा त्यो कुनै दुविधा रहेन, काङ्ग्रेस त्यहाँ पुग्नुमा अब काङ्ग्रेस चाहिँ अलिक फ्लेक्जिबलै मानिन्छ नेपालमा जेसुकै भए पनि। काङ्ग्रेस चाहिँ पार्टी चाहिँ कस्तो भने अवस्था हेरेर त्यो अनुसार उसले त्यति धेरै रिजिड हुँदैन, एउटा त्यो उसको चाहिँ उदार उदार टाइपको क्या, उदारवादी टाइपकै देखिन्छ कङ्ग्रेस चाहिँ।
उदारवादी टाइप नै छ।
तर एमाले चाहिँ कस्तो भन्दा
जस्तै ताप्लेजुङमा पनि मैले देख्दाखेरि काङ्ग्रेसहरू अरूभन्दा उदार देखियो तपाईँहरूको सन्दर्भमा।
एकदमै उदार। अब अहिले पनि तपाईँको 14 जिल्लाकैले उहाँहरूले चाहिँ वक्तव्य जारी गर्नुभएको छ, उहाँहरूले प्रेसर दिइराख्नु भएको छ, उहाँहरूको सांसदहरू जुन सङ्घीय सांसदहरू हुनुहुन्छ उहाँहरू एकदम ओपनली लागिराख्नु भएको छ, त्यो खालको छ क्या, त्यो हिसाबले लागिराख्नु भएको छ, उहाँहरू एकदम ओपन हुनुहुन्छ।
हो काङ्ग्रेस कहाँ
तर एमाले चाहिँ कस्तो भन्दाखेरि तपाईँ अघि हामीले कुरा गऱ्यौँ नि, कुरा गर्दाखेरि साम्यवादको कुरा गर्ने होइन, कुरा त त्यो खालको गर्छ नि, अन्तर्राष्ट्रिय जातिवादको जातिको कुरा गर्ने, अनि चाहिँ सबभन्दा त्यो केन्द्रमा चाहिँ के बोक्ने भन्दाखेरि तपाईँको चाहिँ अघि मैले भने सत्ताले निर्माण गरेको हिन्दू कन्सेप्टलाई बोकेर, त्यो शासकीय कन्सेप्टलाई बोकेर, त्यो हिन्दूको जुन एउटा फ्रेम छ त्यो बोकेर अगाडि बढ्ने, जो मैले अघि त्यो पनि भने हिन्दूभित्रको पनि त्यो लोकल भनौँ न खसानतिरको सभ्यताको हिन्दू, अरूतिरको सभ्यताको हो, गोर्खा राज्य विस्तारकोले निर्माण गरेको कुरालाई मात्रै हो क्या, त्यो हिसाबले गरेको छ होइन।
तपाईँले गोर्खा राज्य विस्तारलाई को लेगेसीको कुरा गरिराख्नु भएको, लेगेसीको कुरा गर्नुभएको छ।
त्यो चाहिँ त्यसको अब अहिले चाहिँ बहुत मलाई त गजब लाग्छ, पार्टी छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत होइन, होइन त्यो एमाले भने चाहिँ एकीकृत मार्क्सवादी लेनिनवादी छ, झन्डा छ तपाईँको चाहिँ हँसिया र हतौडा, तर तपाईँको उसको क्रियाकलाप र उसको चाहिँ जुन काम गराइहरू र उसको जुन एउटा आइडियोलोजी र उसको ओरिएन्टेसन छ नि, त्यो भनेको त तपाईँको हिजोको त्यो अब राणाहरूभन्दा पञ्चीहरू पनि के भन्ने त्यो राजाहरू पनि अब राजाहरू पनि अलिक खोपीमै राखिने नै हुन् नि होइन, त्यो बिचको शासन गर्नेहरू हुन्छ नि त्यो देखाएर त्यो टाइपको जस्तो लाग्छ क्या। त्योभन्दा अझै के भन्छ अझै त्यो दक्षिण जस्तो।
तपाईँ कति तपाईँकै पूर्व पार्टी भयो।
अनि मेरो पूर्व पार्टी नै हो, म पूर्व पार्टी मैले अघि भने म त्यहाँ चाहिँ पञ्चायतकालमा म त्यही कारणले म तपाईँको चाहिँ एक वर्ष जस्तो त म निर्वाचनमै बसेको पनि मान्छे हो म पञ्चायतकालमै होइन।
अनि
तपाईँको गाउँमा बस्न नसकेर के अरे निर्वाचनमा बसेर निर्वाचनमा फर्केर आएर फेरि गाउँमा बस्न नसकेर फेरि माउली गाउँमा गएर पढेको मान्छे हो क्या म, के त्यही पार्टीको लागि हो, त्यही पार्टीमा काम गरेँ हो।
वार्ताकै कुरा गरौँ। वार्ता तेस्रो चरणसम्म वार्ता भयो अस्ति। म अपडेट त भइराखेँ तपाईँहरूको भित्र के भइरहेछ कुरा भन्ने। अब उहाँ म जाँदा त्यहाँ देखिरहेको थिएँ काम त एकदमै काम भइरहेको थियो होइन, काम पनि भइरहेको थियो।
हजुर हजुर, फिल्डमा
अहिले त्यहाँबाट फोटो पठाएको, हिजोको फोटो हेरेको त्यो म जाँदा जग खन्दै थियो, अहिले त घर माथि माथि नै भइसकेछ भनेपछि काम भइरहेको जस्तो देखिँदो रहेछ। यो वार्ता तपाईँहरू लोकल लेभलमा थुप्रैचोटि वार्ता पनि गरिसकेर सहमतिमै आइसकेको तपाईँहरू, अनि यो केन्द्रमा ती तीनचोटि वार्ता गर्नुको अर्थ चाहिँ त्यहाँ तपाईँहरू के भनिराख्नु भएको थियो भन्दाखेरि लोकल स्तरमा वार्ता गरे पनि त्यो चाहिँ कार्यान्वयन भइरहेको छैन भनिराख्नु भएको थियो। फेरि यहाँ आएर तीनचोटि बस्नुभयो, फेरि कार्यान्वयन भएको छैन भन्नुभयो। यो वार्ता गरिराख्नु कारण चाहिँ के हो खासमा?
अनि यसमा त अब यस्तो पनि भयो, अब हामी चाहिँ एउटा यो कस्तो पनि हुँदो रहेछ भने आन्दोलन हुँदाखेरि वार्ता चाहिँ एउटा आन्दोलनकै एउटा रूप पनि हुँदो रहेछ एउटा। अर्को चाहिँ फेरि वार्ताले टोटल्ली त्यसलाई चाहिँ हामीले नमान्दाखेरि के भने अब पब्लिकली पनि फरक ढङ्गले बुझ्ने पनि हुन्छ नि त होइन, वार्ता नै नगर्ने यस्तो पनि हुन्छ भन्ने खालको पनि हुन्छ होइन, त्यसको निम्ति पनि हो। अर्को चाहिँ वार्ता पनि एउटा चाहिँ आन्दोलनको एउटा रूप त हो नि त होइन। वार्ताले चाहिँ कहिलेकाहीँ पोजिटिभ ल्यान्डिङमा पनि पुर्याउँछ होइन, पोजिटिभली इस्युजहरूलाई सेफल्यान्ड पनि गर्छ, त्यो हिसाबले एउटा प्रयोगको हिसाबले पनि हो। र अर्को चाहिँ हाम्रो चाहिँ के भने पब्लिकली जुन खालको भनिने जुन निर्माण हुने जुन एक खालको हुइम हुन्छ, यो चाहिँ अब वार्ता विरोधीहरू भन्ने हुन्छ भन्ने खालको कुराको निम्ति पनि हो। र
कतिवटा वार्ता भयो अहिलेसम्म गर्नुभएको छ?
अहिलेसम्म अब पहिला ताप्लेजुङमा त साह्रै धेरैपल्ट जतिपल्ट आन्दोलन भयो त्यतिपल्ट त्यहाँ चाहिँ वार्ता भएर त्यहाँ चाहिँ तपाईँको सम्झौता भएर त्यहाँ हरेक पटक चाहिँ रोकिने गरेको छ। यो चाहिँ अब 6 वर्षदेखि मलाई लाग्छ दर्जनभन्दा बढी नै सम्झौता भयो होला जस्तो लाग्छ त्यहाँ सिटी अफिसमा। अनि सम्झौता हुँदै कार्यक्रमहरू चाहिँ त्यो के भन्छ अब हुने होइन, रोकिने त्यस्तोहरू हुँदै भयो। तर सम्झौता कहिले पनि कार्यान्वयन भएन त्यहाँ, किनभने त्यहाँ सम्झौता चाहिँ के भएको छ भने दुईटा पक्षको, विशेष गरेर जसले मुकुमलुङमा चाहिँ केबल कार बन्नु हुँदैन, पाथीभरामा केबल कार बन्नु हुँदैन भन्ने पक्ष सहमत नभइन्जेलसम्म नबनाउने, काम सुरु नगर्ने भनेर चाहिँ पटकौँ पटक तपाईँको त्यहाँ चाहिँ सिडिओको रोभरमा सिडिओहरू चाहिँ फेरिँदै जाँदै फेरिँदै जाँदै गर्नुभएको छ। तर उहाँहरूको रोभरमा र अरू चाहिँ जनप्रतिनिधिहरूको रोभरमा त्यहाँ चाहिँ सम्झौता हुँदै आन्दोलनहरू फिर्ता भएको, त्यो के आन्दोलनहरू रोकिएको, आन्दोलनहरू चाहिँ सेफल्यान्ड भएको, त्यस्तोहरू घटनाहरू धेरै पटक छ। तर कहिले पनि त्यो भएन।
जस्तै अस्तिको 6 बुँदेमा पनि त्यही कुरा थियो नि त,
6 बुँदीमा पनि त्यही नै हो।
के अरे स्थगन गर्ने काम र निशर्त रिहा गर्ने थुनिएकाहरूलाई भन्ने थियो नि।
हजुर, काम स्थगन गर्ने भन्ने थियो। हजुर,
तपाईँले अस्ति हिजो फेरि अस्ति गरेको विज्ञप्तिमा फेरि त्यो पालना गरिएन भन्नुभयो होइन?
भएन, त्यो भएन। त्यसमा चाहिँ कस्तो भने हाम्रो चाहिँ एक नम्बरमै हाम्रो चाहिँ के थियो भने काम स्थगन गर्ने भन्ने नै थियो होइन, काम स्थगन गर्ने भन्ने थियो। र त्यो काम स्थगन चाहिँ हामीले अब त्यो भोलिपल्ट चाहिँ अब हामीले उहाँ फिल्डबाट जानकारी आयो काम स्थगन भएन। त्यसपछि हामीले चाहिँ तुरुन्त जसले काम स्थगनको चाहिँ जिम्मेवारी लिनुभएको थियो कुरा यस्तो हुन्छ है भनेर भन्नुभएको थियो, उहाँहरूसँग हामी इमिडिएट रेगुलर उसमा रह्यौँ। र उहाँहरूले चाहिँ के भन्नुभयो भने उहाँ अब गृहको के भन्छ सहसचिवको नेतृत्वमा हाम्रो वार्ता भयो। उहाँहरूले चाहिँ के भन्नुभयो भने अब गृहभन्दा माथिको कुरा छ यो भनेको प्रधानमन्त्रीको लेभलबाट भइरहेछ, त्यो कारणले अब यो हामीले रोक्न सकेनौँ, हामीले प्रयास बारम्बार गऱ्यौँ तर यो भएन।
ए
यो चाहिँ प्रधानमन्त्रीले सोझै हस्तक्षेप गरेको छ, सो उहाँको चाहिँ हस्तक्षेपले गर्दाखेरि यो भइरहेको छैन भन्ने कुरा चाहिँ अब उहाँहरूबाट चाहिँ त्यो खालको जानकारी आयो क्या, त्यो खालको छ।
ए
त्यसले गर्दाखेरि त्यो निरन्तर त्यो चलि नै राखेको छ भन्ने कुरा नै अब त्यो रिपोर्टिङ पनि त्यही भइरहेछ। त्यसो त्यो कारणले एक नम्बरकै त्यो कार्यान्वयन भएन होइन। त्यसपछि अर्को चाहिँ दोस्रोमा चाहिँ रिहाईको कुराहरू थियो। रिहाई गर्नेमा पनि बिना शर्त तत्काल भन्ने थियो क्या, अब त्यो पनि अब तत्काल पनि भएन। अर्को चाहिँ अब ताप्लेजुङमा त झन् तपाईँको धरौटी लिएर मात्रै तारिकमा मात्रै छोडेको छ र त्यो चाहिँ जुन हाम्रो सम्झौता भयो त्यो चाहिँ गृहले गरेको सम्झौता पनि अब त्यो कार्यान्वयन भएन त्यो होइन। त्यो जो सामान्य थियो उहाँहरूले चाहिँ के भन्नुभएको थियो यो चाहिँ अब एकदम कार्यान्वयन हुने कुरा नै हो, यो केही चिन्ता लिनुपर्छ।
भनेपछि गिरेभन्दा माथि नै, त्यही भएर तपाईँले मन्त्री स्तरीय वार्ता हुनुपर्छ भनिराख्नु भएको।
हो। अनि अहिलेको अवस्थामा हामीले त्यतिखेर पनि भनेको थियौँ, हामीले चाहिँ के भन्थ्यो हाम्रो चाहिँ लाइनै त्यो थियो, किनभने हामीले चाहिँ सहजीकरणको लागि गएको हो, हामी वार्ता समिति होइन। वार्ता सहजीकरणको निम्ति चाहिँ हामीले गएको, किनभने त्यतिखेर आन्दोलनकै मोड थियो र आन्दोलनलाई चाहिँ एउटा त्यो सिज फायरको सिचुएसनमा पुर्याएर वार्ता गरेर चाहिँ अब यो चाहिँ समस्या चाहिँ समाधान गरौँ भन्ने हिसाबले हाम्रो चाहिँ त्यो बेला त्यो अर्थमा अथवा त्यो पहलको निम्ति हाम्रो चाहिँ मेरो संयोजकत्वमा भएको र राम मादेनजी र सरु सिंह भएको जुन सदस्य हुनुहुन्थ्यो उहाँहरू हाम्रो के अरे त्यो सहजीकरण समिति त्यसरी बनेको हो र हामीले त्यसरी वार्ता गरेका हौँ, त्यो खालको भएको हो। तर त्यहाँ चाहिँ वार्तामा चाहिँ उहाँहरूको चाहिँ जुन वार्ता गर्ने तरिकाहरूमा पनि अब हामीले चाहिँ एकदम त्यस्तो सौहार्द चाहिँ फिल नगरेकै हो। तर सौहार्द फिल नगरे पनि हामीले चाहिँ के भन्दाखेरि कतिपय कुराहरू चाहिँ हामीले फरक ढङ्गले पनि पर्सिभ गरौँ न त होइन, अब किनभने सबै एग्रेसिभै मात्रै भएर त हुँदैन भन्ने हिसाबले पनि अब त्यही कारणले तपाईँको हाम्रो चाहिँ अब 2 दिनको वार्ता भनेको 16 घन्टा जति भएको थियो कि 16 घन्टाको वार्ता तपाईँको चाहिँ अब एकदमै कहिलेकाहीँ एकदम रसाकसीको कुराहरू हुने होइन, कतिको अवस्थामा अब ठिक ठिकै हुने होइन, त्यस्तो खालकोहरू भयो क्या। र यो चाहिँ अब बहुत यो गजबको एक्सपिरियन्स पनि बन्यो। तर उहाँहरू चाहिँ एउटा के छ भने त्यो वार्ताको सरकारको निम्बाट तर्फबाट प्रतिनिधित्व गर्दै आउने वार्ता टोलीका वार्ताकारहरू चाहिँ उहाँहरू समस्यालाई एड्रेस गर्ने भन्दा पनि त्यो कसरी त्यो केबल कार कार्यान्वयन गर्न सकिन्छ भन्नेमा बढी ध्यान जाने के, त्यतातिर ध्यान दिने टाइपको हरू चाहिँ उहाँहरू चाहिँ त्यो टाइपको उहाँहरूको आशय चाहिँ त्यस्तो हामीलाई चाहिँ महसुस हुन्थ्यो क्या। त्यो कारणले उहाँहरू चाहिँ त्यो वार्ता गर्नु भनेको त त्यो चाहिँ के भन्दाखेरि मिडवे खोज्ने हो नि त, त्यो नभएर त्यो टाइपको चाहिँ बढी उहाँ फिल हुने क्या।
तपाईँहरूको सरकार पक्षतिरको कुरा सुन्दा कस्तो सुनिन्छ भन्दाखेरि तपाईँहरू फेरि त्यो वार्ता के अरे केबल कार खारेजीको जुन आन्दोलन छ त्यो मिलिहाले पनि अथवा त्यहाँ नबनिहाले पनि तपाईँहरू त्यो यो मुभमेन्ट नै त्यो कोशी मुभमेन्टमा लैजानुहुन्छ र अनि तपाईँहरू चाहिँ त्यहाँको मेन स्ट्रिम दलहरूको लाई विस्थापन गर्ने गरिकन सङ्गठित भइराख्नु भएको छ भन्ने खालको अध्ययन रहेछ कि।
त्यो चाहिँ उहाँहरूको रिडिङ होला, त्यो चाहिँ पोलिटिकल लेभलबाट इन्सेक्योर फिल भएर उहाँले गर्नुभयो होला। तर मलाई चाहिँ हामीले चाहिँ त्यसरी लिएका छैनौँ, किनभने हाम्रो त्यसको चाहिँ अब फरक पर्सपेक्टिभ छ हाम्रो त्यो मुभमेन्टको। किनभने कोशीको कुरा त 79 फागुन 17 देखि सुरु भएको कुरा हो नि त। त्यसरी हेर्नुको त कुनै तुकै छैन। तपाईँको यो आन्दोलन भनेको चाहिँ तपाईँको 6-7 वर्ष त यो चाहिँ यो अनरेस्ट कन्टिन्यू छ हेर्नुहोस् ल, 6-7 वर्षदेखि क्या। त्यतिखेर तपाईँको आफै यो अहिलेको हाम्रो चाहिँ के अमिर मादेन जो मेयर हुनुहुन्छ उहाँ आफै तपाईँको यो आन्दोलनको मान्छे हो, आन्दोलन लाए मान्छे हो उहाँ। तर जब मेयर हुनुभयो त्यसपछि अब फेरि अब त्यो सबै कुरालाई लात मारेर उहाँ चाहिँ अब फेरि त्यो कार्यान्वयनमा जानुभयो उहाँ, होइन। त्यसले गर्दा त्यो अहिले जुन तपाईँले भन्नुभएको त्यो चाहिँ उहाँहरूको गलत त्यो के भन्छ गलत भनौँ न त्यो आख्यान भनौँ न, गलत मिथ हो क्या त्यो चाहिँ।
होइन, गलत बुझाइ र त्यो चाहिँ अलिक फरक ढङ्गले गर्नुभयो। किनभने सांस्कृतिक कुरा र राजनीतिक कुरा हामी बुझ्दैनौँ र होइन। सांस्कृतिक हामीले भनेको चाहिँ के भन्दा मुकुमलुङमा केबल कार किन नबनाउनुहोस्, किन नबनाउने भन्ने कुरो त हाम्रो लजिक छ नि त होइन। हामीले भनिरहेछौँ कि तपाईँको चाहिँ चार धाममा, हिन्दूहरूको चार धाममा केबल कार इन्डियाले चाहिँ के पैसा नभएर नगरे हो र होइन? इन्डियाको गभर्मेन्टको चाहिँ के भन्छ उसँग इन्जिनियर नभएर नगरे हो र, उसँग टेक्नोलोजी नभएर नगरे हो र होइन? तपाईँको चाहिँ उता तपाईँको कैलाशमा हिन्दूहरूको जुन सबैभन्दा आस्था जाहेर गर्ने अर्को एउटा केन्द्र हो, त्यहाँ चाहिँ चाइनाले तपाईँको चाहिँ चाइनाले चाहिँ त्यो के भन्छ त्यो गर्न उसको चाहिँ त्यो प्रविधि, त्यो साइन्टिस्टहरू, टेक्नोलोजिस्टहरू होइन, त्यो नभएर सम्पत्ति नभएर नगरे हो र होइन? त्यसको त आफ्नो तपाईँको रिचुअल छ नि त, त्यसलाई रेस्पेक्ट गर्ने, त्यसलाई वर्सिप गर्ने होइन, त्यसलाई चाहिँ मान्ने, त्यहाँ जाँदाखेरिको जुन एउटा आध्यात्मिकताको निम्ति गर्ने होइन, त्यो आराधना आस्थाको लागि गर्ने, त्यसको त आफ्नो रिचुअल छ नि त। त्यो रिचुअलको कुरासँग जोडिने कुराहरू कसरी पोलिटिक्ससँग जोडिन्छ त?
तर केहीले के पनि भन्न थाले भन्दाखेरि तपाईँहरू एकदमै कट्टर हुनुभयो, यो कट्टरताले चाहिँ लडाइँ हुन्छ, झगडा नै द्वन्द्व नै बढाउँछ भन्न थाल्नुभयो।
होइन, यसमा त यस्तो भयो
कट्टरता के आस्था, अब यो पढे
हामीले यस्तो कुरा गऱ्यौँ कि हामीले वार्तामा जाँदाखेरि हामीले उहाँहरूले कुरा गरेको पनि यही नै हो
उहाँले त्यही भनिराख्नु भएको छ नि।
होइन। हामीले भनेको उहाँहरूले त्यही हो, तपाईँहरूको आस्थाको केन्द्र जति छन् त्यहाँ किन बनेन त, तपाईँले जवाब दिनुहोस् नि त होइन। हामीले त्यहाँ पनि मुकुमलुङको कुरा पनि त्यही भनेको छौँ नि त, पाथिभरा मुकुमलुङको कुरा पनि हामीले त्यही नै भनेको छौँ कि तपाईँ आफै पनि जस्तै पुगेर आउनुभयो कान्छी थानदेखि, त्यहाँदेखि त्यो वर्सिपिङ प्रोसेस सुरु भएर होइन, त्यो के पूजाको प्रक्रिया सुरु भएर अनि त्यहाँबाट तपाईँ माथि मूल थान नपुगुन्जेलसम्म तपाईँको त्यो चाहिँ कन्टिन्यू हुने हो।
सडे हाकपारे ऊ भन्दो रहेछ है त्यस।
त्यो डायमिटरभित्र चाहिँ त्यो नगर्नुहोस्, हाम्रो त मूल रूपमा त्यो हो नि त, त्यो चाहिँ केबल कार चाहिँ त्यो डायमिटरभित्र पर्छ, त्यो नगर्नुहोस् भनेको हो नि त। तपाईँको त्यो आफैमा थान हो होइन, हामी त्यसलाई थानको रूपमा लिन्छौँ र थानको रूपमा हाम्रो आस्था छ होइन, थानको रूपमा हामी पूजा गर्छौँ। तपाईँले थानमाथिबाट तपाईँले त्यो केबल कार लगेर जानुभयो भने होइन, त्यो अर्को तपाईँको पर्यावरणीय कुराहरू, मुन्दुमी बोट वृक्षहरू, लाली गुराँसहरू, राष्ट्रिय फुलहरू काटेको कुराहरूलाई एकछिन त अलिक फरक ढङ्गले हेरौँला, पर्यावरणीय कुरालाई फरक ढङ्गले हेरौँला, तर त्यो थानमै तपाईँले त्यसरी लानु भएपछि कसरी हुन्छ त होइन? विकास भनेको विकास गर्ने त्यो के भन्छ, पशुपतिमा हामीले के विकास गर्ने मान्नुहोस् न ल, विकासको कुराहरू उहाँहरूले भन्नुभएको छ, विकासको कुराहरू स्वयम्भूमा हामीले के को विकास गर्ने त ल भन्नुहोस् न होइन? त्यो त वर्सिपिङ सेन्टर हो, त्यसको त आफ्नो भन्नु, त्यसको पूजा आराधना जुन गर्ने हो त्यसको त आफ्नो प्रक्रियामा गर्ने हो नि त होइन। त्यहाँलाई हामीले चाहिँ अब त्यो अब यहाँ मैले चाहिँ तेरो भनेको चाहिँ त्यो उसमा चाहिँ तपाईँको स्वयम्भूमा चाहिँ एकदम ठाडो सिँढी छ नि त, त्यहाँ पनि राखिदिने त अब त्यसो भए होइन, बुढा मान्छेहरूलाई गाह्रो भयो अरे होइन, बुढी मान्छेहरूलाई गाह्रो भयो अरे, रोगी मान्छेहरूलाई गाह्रो भयो अरे, त्यसो त्यहाँ पनि राखिदिने त अब होइन। किन त्यहाँ त पूजा गर्दै गर्दै जाँदा होइन, यता त स्तूपा छ, उता स्तूपा छ, अर्को के छ के छ, त्यो सबै पूजा गर्दै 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 माथि पुग्ने हो नि त। त्यहाँ त माथि स्वयम्भूको त्यो चुचुरोमा पुग्दाखेरि पनि त्यहाँ त हरेकको त हामीले अब याद गरेर आउँदैन, एकछिन जाने त त्यो खुर्र पुग्छौँ, माथि जान्छौँ, फोटो खिच्छौँ ओर्छौँ, वरिपरि हेर्छौँ, फर्केर आउँछ, त्यो आफ्नो ठाउँमा रह्यो। तर जो रिचुअल्ली भनौँ न आस्था राखेर पूजा गर्नेको निम्ति हरेक त्यो सिँढी सिँढी खुड्किलो खुड्किलोमा चाहिँ त्यहाँ त छ नि त होइन, त्यहाँको त्यसको त आफ्नो त्यो के भन्छ आस्थाको चाहिँ त्यो धरोहरहरू छ नि त्यहाँ त, त्यहाँ पनि त्यही हो नि त। त्यो कुरामाथि कसरी लानुहुन्छ भनेर हामीले चाहिँ प्रश्न गरेको कि उहाँहरूलाई, तपाईँको विकास गर्ने, तपाईँको पूजाको थानमा होइन कसरी विकासको कुरा आउँछ त्यहाँ
होइन, मैले यो
भनेर चाहिँ हामीले चाहिँ प्रश्न उहाँहरूले पनि गरे हो र अहिले पनि हाम्रो प्रश्न त्यही नै हो।
तपाईँलाई यही अघि मैले भनेको कुरा चाहिँ राज्यले तपाईँहरूलाई सोधे जस्तै मैले त्यहाँ जाँदाखेरि पनि कस्तो भन्दाखेरि हिजो पुरै माओवादीमा लडेकाहरू, कम्युनिस्टमा, अब तपाईँ आफै नै वामपन्थी हुनुभयो।
हो, सबै खालको हुनुहुन्छ, सबै खालको। म आफै आफै म एकदमै माले एमाले
अब अघि तपाईँले भन्नुभयो यता अघि एउटा चाहिँ कम्युनिस्टहरू पुरै सांस्कृतिक क्रान्तिका माओ जस्तो देखिए होइन, तपाईँहरू पनि उतातिर त्यस्तै खालको रिचुअल्ली कुरा गरेर के अरे लिम्बूहरूको लिम्बू
हो त्यस्तो हजुर।
तपाईँ आफै पनि बौद्धिक कर्म लागेको मान्छे, तपाईँहरूको फेरि एक खालको त्यो आस्थाप्रतिको एकदम अगाध ऊ देखिएको छ।
होइन, यसमा यस्तो पनि भयो कि हाम्रो त्यो सिभिलाइजेसन पनि होइन पुरानै हो, पुरानै हो।
त्यो पहिलेदेखि हो कि अहिले एकदम अहिले आएको हो? यो पुरानै हो यो?
तपाईँको हाम्रो मुकुमलुङ भन्ने जुन शब्द छ नि, मुकुमलुङ एउटा त्यो लिटरल्ली भनौँ शाब्दिक रूपमा शक्तिको ढुङ्गा हो, त्यो आफ्नो ठाउँमा छ। तर त्यो ठाउँसँग जोडिने चाहिँ फेरि के हुन्छ भने हाम्रो लिम्बूको चाहिँ त्यो मुन्धुम चाहिँ हुन्छ, जुन हामी त्यो तङ्सिङ गर्दाखेरिको मुन्धुम, हाम्रो त्यो मूल मुन्धुमको चाहिँ एउटा चाहिँ तपाईँको के भन्छ विश्व ब्रह्माण्डको उत्पत्तिसँग सम्बन्धित हुन्छ पहिलो मुन्धुम। दोस्रो मुन्धुम चाहिँ त्यसपछि त्यसमा चाहिँ अब अरू सबै चराचर त्यो उसको हुन्छ, यो बोट वृक्षदेखि लिएर हाम्रो त्यो मुन्धुममा आउने त्यो वृक्षहरू पनि तपाईँको त्यसैमा पर्छ क्या। अहिले जुन हाम्रो त्यहाँ काटेको छ नि, हाम्रो चाहिँ मुन्धुममा आउने प्रथम वृक्ष, दोस्रो वृक्ष, तेस्रो वृक्षहरू हुन्छ क्या त्यस्तोहरू, त्यो पनि त्यहाँ पनि त्यही नै पर्छन्। हेर्नुहोस् त्यहाँ तपाईँको इभन तपाईँको हाम्रो रेड पान्डा, हामीले एकदमै शेर्पाहरूले जसरी रेड पान्डालाई वर्सिप गर्छ, लिम्बूहरूले पनि त्यसरी नै मुन्धुममा चाहिँ त्यसरी नै वर्सिप गर्ने त्यो उसको रूपमा पर्छ क्या। त्यसको नि कलरदेखि लिएर होइन।
तपाईँले रुखहरू हुँदै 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 त्यो
हजुर, फक्ताङलुङ माथिसम्म हो पुग्ने हो, त्यस्तो खालको तपाईँको त्यहाँ चाहिँ त्यो त्यहाँ त्यो स्वर्गको रूपमा भन्दा पनि त्यो एउटा डेस्टिनेसनको रूपमा लिन्छ क्या, अथवा चोलुङ भन्ने पनि चलन पनि हुन्छ, चोलुङ अरू पनि हुन्छ, तर त्यो पनि एउटा हो त्यसमा।
फक्ताङलुङमा पुऱ्याउनु हुँदो रहेछ होइन त? स्वर्ग, फक्ताङलुङ भनेको स्वर्ग हो। ओके।
र त्यसमा चाहिँ मुख्य चाहिँ त्यसलाई मान्छ उसको हिसाबले, उत्पत्तिको हिसाबले। र हाम्रो चाहिँ त्यो सबैको त्यो बोट वृक्षहरूसँग के अरे त्यसलाई चाहिँ लिने, काहीँ चाहिँ त्यो के भन्छ त्यसको चाहिँ पुल बनाउने अनि जाने, काहीँ त्यो सिँढी बनाउने, त्यो रुखहरूको चाहिँ उपयोग गरेर त्यस्तो खालको मुन्धुम आउँछ क्या हाम्रो चाहिँ। तपाईँको त्यो तक्सी मुन्धुम चाहिँ तपाईँले पढ्नु भने त्यो देख्नुहुन्छ, त्यहाँ पाउनुहुन्छ। त्यो खालको वृक्षहरू पनि त्यहाँ अहिले काटिनेमा परेको छ क्या। हामी चाहिँ त्यो कारणले पनि त्यो मुन्धुमको वृक्षहरू चाहिँ सुरक्षित हुने ठाउँमा त्यो नगर। अर्को चाहिँ हाम्रो रेड पान्डा अघि मैले भने जसरी तपाईँको टिबेटनहरू र तपाईँको शेर्पाहरूले जसरी तपाईँ एउटा के अरे सिम्बल अफ गडको रूपमा चाहिँ उहाँहरूले वर्सिप गर्नुहुन्छ तपाईँको त्यसलाई, हाम्रो लिम्बूहरूले पनि मुन्धुममा त्यसरी नै आउँछ। हेर्नुहोस् त्यो रेड पान्डाको कुरा होइन, तिनीहरूको वासस्थान हो त्यो होइन। तपाईँको चाहिँ अब अरू त्यहाँ अरू अब डाँफे मुनालहरूको हामी चाहिँ लिम्बूमा चाहिँ त्यो उसको कुरा आउँछ क्या, यो के भन्छ मान्छे चाहिँ बन्दाखेरि चाहिँ त्यो के उसको यो के भन्छ यो डाँफे मुनालहरूको त्यो विष्ट त्यो के भन्छ त्यसको चाहिँ सुली र होइन टाढो शब्द सोझो शब्दमा भन्यो भने फोक उसले टर्ममा भन्यो भने त्यो र अनि त्यो जुन शीत हुन्छ नि त्यसबाट चाहिँ बनाएको भन्छ कि पहिला सुनको बनाउँछ बोल्दैन, चाँदीको बनाउँछ बोल्दैन, त्यसपछि चाहिँ अनि फलामको बनाउँछ बोल्दैन, अनि त्यसपछि चाहिँ फेरि अनि चाहिँ त्यसको बनाएपछि बोल्यो भन्ने खालको चाहिँ हाम्रो चाहिँ त्यो मुन्धुममा आउने चाहिँ त्यो छ क्या। अनि त्यो हिसाबले त्यो कुराहरू पाइने ठाउँ थियो होइन। त्यो जुन हामी सेमिक्ला पमिक्ला भनेर भन्छौँ त्यो भनेको चाहिँ त्यो के भन्छ हाम्रो यो बाँस भेराइटीको जुन अरू छ नि प्लान्ट्सहरू तिनीहरू लगायतकाहरू चाहिँ त्यहाँ त्यो पाइने कुराहरू हो होइन। तिनीहरू चाहिँ हामीले चाहिँ त्यो डिस्ट्रोय नगर होइन, हामीले चाहिँ हाम्रो चाहिँ त्यो हिसाबले मान्ने। अब त्यो अल्टिच्युडमा सबैतिर पनि हुन्छ तर त्यहाँ पनि छ त्यस्तो छ, एउटा त्यो भयो। त्यो अब अर्को चाहिँ के हो भने हाम्रो तपाईँको लिम्बूहरूको चाहिँ यो जति पनि लिम्बूले आफ्नो मानव उत्पत्तिको कथा आउँदाखेरि चाहिँ त्यहाँ दुईवटा महिला पात्रहरू आउँछ क्या। त्योभन्दा पहिला प्राथमिक रूपमा हाम्रो अर्को मुजिङना खेवाङना भन्ने आउँछ, त्योभन्दा पछि दोस्रोमा चाहिँ तपाईँ के मुकुमलुङमा र फेयामलुङमा भन्ने आउँछ। मुकुमलुङमालाई चाहिँ तपाईँको त्यो एउटा त्यो सिकारी हुन्छ त्यो सुसुवाङ लालवाङ भन्ने, त्यो उसको चाहिँ त्यो सानो हुँदाको नाम हो, अर्को ठुलो हुँदाखेरि अलिक फरक छ। त्यो मान्छे त्यो चाहिँ अब सिकार खेल्दै खेल्दै जाँदाखेरि मुकुमलुङमाले ती तान बुन्दै गरेको भेटेको त्यो मुन्धुम चाहिँ त्यस्तो छ क्या हाम्रो होइन। ती उसको चाहिँ त्यो प्रतीकको रूपमा त्यो ठाउँ पनि त्यही हो। र त्यो अहिले जुन हामी डोरी टाङ्छौँ नि, हामी धागो टाङ्नुको हाम्रो त्यसको सिम्बोलिक अर्थ पनि त्यही नै हो कि उसले जुन उ गरेको छ त्यो तान बुनेको जुन आख्यान छ मुन्धुममा आउने त्यो आख्यानकै आधारमै हो त्यो।
माथिको माथिसम्म।
र त्यहाँ चाहिँ ऊ चाहिँ आफ्नो कुकुरहरू तिन चारवटा कुकुर हिजो जस्तै नाटकमा हजुरले देख्नुभयो होला होइन, त्यो कुकुरहरू जो छ त्यो कुकुरहरूको साथमा त्यो गएर उसले चाहिँ त्यो मुकुमलुङमाले त्यहाँ आफ्नो चाहिँ त्यो शिकार चाहिँ उसले चाहिँ त्यहाँ उ गरिदिएको होइन, उसले चाहिँ लुकाइदिएको कुराहरू जुन आख्यानहरू छ। अनि त्यसपछि चाहिँ अहिले हाम्रो यो लिम्बूहरूको जति पनि हाम्रो चाहिँ उत्पत्ति भएको चाहिँ त्यसको सन्तानको रूपमा भएको भन्ने हाम्रो हो कि।
त्यही भएर मार्क्सवादहरू सबैभन्दा त्यो महत्त्वपूर्ण हुन गयो भन्ने
त्यसले गर्दा त्यो चाहिँ होइन अहिलेको अवस्थामा मार्क्सवाद त एउटा यस्तो पनि भयो। मार्क्सवाद चाहिँ मैले अघि भने नि त एउटा हजुरले भन्नुको ठिकै हो,
होइन। मैले भनेको चाहिँ एक खालको सङ्गठन त्यहाँ देखिन्छ कि।
एउटा चाहिँ त्यो चाहिँ एउटा यस्तो हुँदो रहेछ तपाईँको यो आस्था भन्ने कुरा त्यो चाहिँ कतिपय अवस्थामा चाहिँ यो बहुत अब रोचक प्रसङ्गै पनि भनौँ न। अब सबैभन्दा क्रान्तिकारी नेता हाम्रो प्रचण्ड होइन, प्रचण्ड कामरेड हुनुहुन्छ। अब उहाँले गएर चाहिँ अब भैँसीको पूजा गरिदिनु होइन। अब ओलीले त अब के के नै गर्नु भएको छैन र बाँकी के राख्नु भएको छ त उहाँले त होइन। उता अझ ठोरी काण्डदेखि लिएर होइन यता दुनियाँ के भन्छ हिन्दूहरूको चाहिँ त्यो स्थापना गर्नेदेखि लिएर होइन अब अरू के नै गरेर के के बाँकी राख्नु भएको छ त उहाँले त होइन, त्यो टाइपको छ। र यो चाहिँ एउटा त्यो खालको हुँदो रहेछ। तर एउटा चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि मुन्धुमको रूपमा हेर्दा आध्यात्मिक जस्तो देखिन्छ, तर सिभिलाइजेसनको हिसाबले हेर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो त्यो रुटसँग जोडिन्छ क्या। सबै लिम्बूहरूको चाहिँ त्यो आफ्नो हामी चाहिँ 800 त्यो मानव समुदायहरू हुन्छ क्या लिम्बूहरूको मुन्धुम अनुसार मानवको उत्पत्ति हुँदाखेरि त्यो चाहिँ तिनीहरूको चाहिँ पूर्वजहरू चाहिँ मुकुमलुङमा र फियामलुङमा भन्थ्यो, मुकुमलुङमा, फियामलुङमाको चाहिँ अब माथि अर्को पाहाड छ होइन, तर अर्को चाहिँ एउटा चाहिँ मुकुमलुङमा हो क्या।
उत्पत्तिसँग जोडियो।
अब त्यो त्यस्तो हिसाबले हाम्रो उत्पत्तिको हिसाबले चाहिँ त्यस्तो मानिन्छ क्या त्यो। अब त्यसले गर्दाखेरि अब त्यसलाई त त्यसमा चाहिँ अब यो अब के भन्ने त्यसलाई होइन, तपाईँले भने जस्तै मार्क्सवादसँग हेर्ने हो भने अब यो चाहिँ फेरि त्यो के भन्छ ऊ परिवेशजन्य हुने रहेछ कि क्या हो भन्ने खालको पनि हुने भयो। तर एउटा सिभिलाइजेसनको कुराबाट पनि हेर्न सकिन्छ होला जस्तो लाग्छ क्या, त्यस्तो हिसाबले लाग्छ।
सरकार पक्षबाट बारम्बार आरोप आइरहेको तपाईँहरूलाई चाहिँ त्यहाँको स्थानीयभन्दा बाहिरीहरू बढी भएर त्यहाँ यो नो केबल कार भनिरहेछन् भनेछन्,
त्यो गलत कुरा हो, त्यो गलत भाष्य नै गलत हो।
तर सरकारबाट चाहिँ बारम्बार त्यस्तो आइरहेको जस्तो छ।
सरकारबाट होइन होला, एक दुईजना हाम्रो योगेशजीहरूबाट बढी आएर
सरकारकै भन्नु पऱ्यो नि त सरकार।
योगेश र अब इभन त्यो बहुतै हाँस उठ्दो चाहिँ के पनि हो भने अब ढकाल आफैले पनि त्यो भनेछ नि हिजो अस्तिको पत्रकार सम्मेलनमा ढकाल आफै, मैले त त्यही भने कि ताप्लेजुङको कुन गाउँको हो उहाँ होइन, अब छेत्री बाहुनहरूको चाहिँ उहाँको प्रवेश भनेको 1831 पछि हो, त्यसमा कुनै अब त्यो डिभाइड रहेन, ठिक छ।
शनिबारको पत्रकार सम्मेलनमा
त्योभन्दा पछि प्रवेश गरेर पनि त्यहाँ कुनै ठाउँमा भएको भए एउटा कुरा हुन्थ्यो होला, उहाँले त्यो भन्न सुहाउँथ्यो होला। तर त्योभन्दा मुख्य कुरा चाहिँ के भन्दाखेरि यो त्यो खालको पर्सपेक्टिभको कुरा होइन, उहाँहरूसँग केही तर्क नभएर त्यो पर्सपेक्टिभ वा त्यो तर्क गरिराख्नु भएको छ क्या। तपाईँको त्यसो हो भने काशीमा योगेशजीहरूले उहाँहरूको अस्तु किन लिएर जानुहुन्छ त काशीमा? त मान्नुहोस् न, किन लिएर जानुहुन्छ उहाँ? हिन्दूहरूले चाहिँ आफ्नो अस्तु त होइन जलाइसकेपछि त्यो अस्तु चाहिँ लिएर कहाँ जानुहुन्छ? एकजना मेम्बर चाहिँ छोरा अथवा छोरा, विशेष गरेर छोराले चाहिँ बोकेर कहाँ जान्छ, त्यो एउटा भाँडोमा लाएर होइन एउटा सेतो कपडाले बाँधेर काशी किन जान्छ त? मुसलमान मित्रहरू हुनुहुन्छ नि त, उहाँहरू चाहिँ तपाईँको उहाँसम्म किन पुग्नुहुन्छ क्या,
मदिना, मक्का मदिना।
मक्का मदिना किन पुग्नुहुन्छ? यो तर्कको, उहाँहरूको तर्कको चाहिँ मलाई लाग्छ कुनै त्यो के भन्छ त्यो रिजनेबल त्यो बेस छैन भन्छु क्या। बरु योगेशजी पनि बाहिरको मान्छे भन्दा मिल्छ, जस्तै म चाहिँ भन्न मिलेन, किनभने मैले यहाँ घर बनाएको छैन। घर बनाएपछि तपाईँ त यहाँ तपाईँ माइग्रेट नभइकन तपाईँको त घर बन्दैन। उहाँ घटेकुलोको मान्छे हो, काठमाडौँ घटेकुलोको मान्छे हो नि। यहाँ उहाँ चाहिँ तपाईँको चुनाव लड्दा लड्दा नजितेर त्यहाँदेखि उहाँ चुनाव उहाँ जानुभयो नि त, भरे जन्मिनु भयो होला उहाँ त्यहाँ। योगेशजी त्यहाँको भनेर उहाँलाई म चाहिँ मान्दिनँ क्या, किन उहाँ माइग्रेटेड हो उहाँकै तर्कमा भन्ने हो भने।
यो बाहिरभित्रको बस भन्दा पनि यो
तर मैले भने तर बाहिरभित्रको बहसको कुनै तुक छैन, किनभने अघि मैले भने होइन तपाईँको अहिले पनि तपाईँ बुद्धको पनि त्यस्तै हुन्छ नि त होइन। कतिपय अब धेरै ठाउँबाट चाहिँ तपाईँको यहाँ लुम्बिनीमै आउनुहुन्छ होइन, उहाँहरूको त के लुम्बिनीसँग उहाँ के
अनि अर्को एउटा आरोप पनि छ, अब यो विदेशी पैसाले बढी उफ्रिरहेछन् भन्ने पनि भनिरहेको सुनिन्छ।
विदेशी पैसाको कुरा त यस्तो भयो नि त। हाम्रो चाहिँ अब अहिलेको चाहिँ अब हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा विदेशी पैसाको चाहिँ म चाहिँ अब निकै त्यो चाहिँ गजब गजब लाग्छ।
के गजब लाग्छ
अब अहिले योगेशजीले त्यहाँ विभिन्न ठाउँमा चाहिँ जति त्यो बाँडी हिँड्नु भएको हुन्छ होइन, उहाँले चाहिँ कुनै स्कुलमा के कम्प्युटरको नि के अर्को के भनेर उहाँले त्यहाँ गरिराख्नु भएको हुन्छ क्या। त्यो चाहिँ उहाँको गोजीबाट लगाएको हो त। त्यो कोही चाहिँ तपाईँको अस्ट्रेलिया बस्ने साथीहरूले स्पोन्सर गरिदिनु भएको छ, कोही चाहिँ तपाईँको चाहिँ अमेरिका बस्ने साथीहरूले स्पोन्सर गरिदिनु भएको छ, कोही चाइना बस्ने साथीहरूले गरिदिनु भएको छ होइन। र अहिले पनि तपाईँ हेर्नुहोस् कि हाम्रो बजेटको कति पर्सेन्ट हो, अहिले तपाईँले त सम्झना होला जस्तो लाग्छ, मैले त धेरै याद गर्दिनँ यो होइन, कति पर्सेन्ट हो हामीले विदेशबाट हामीलाई उ गर्ने
विदेशी अनुदान
होइन, विदेशी अनुदान कति हो हामीले गर्ने होइन। तर्कको पनि के हो भने रेमिटेन्स त छोडिदिउँ, रेमिटेन्स अहिले कुरा नगरौँ क्या, रेमिटेन्स बेगर त हाम्रो त केही नै छैन, यहाँ सकिने गयो त्यसको, त्यो फेरि त्यो अर्को ठुलो त बल्क हो, त्यसको त कुरै नगरौँ होइन।
रेमिट्यान्सबाट नै चल्छ देश।
तर एउटा बजेटकै माथि कुरा गर्नुहोस् क्या, विदेशी ऋणको कुरा कति कति बजेटमा कति लाएर बसेका छन् क्या हाम्रा ती अब हाम्रा अहिलेका जसले त्यो तपाईँले भन्नुभएको तर्क ल्याउनु भयो, उहाँहरूले विदेशीको लोनको कतिको कुरा गरेर बसिराख्नु भएको छ र हामीले कति ऋण बोकेर राख्नु दिनौँ भन्नुहोस् त।
हाम्रो अहिले त टाउकोमा त साह्रै धेरै ऋण पुगेको छ नि त। त्यो चाहिँ कहाँ हो, यहाँको लोकल हो त त्यो। तर फेरि पनि के हो भन्दाखेरि त्यो उहाँहरूले भने जस्तो बाहिरको चाहिँ फेरि त्यो चाहिँ होइन, होइन। किन जस्तै हामीले अहिलेसम्म हामीले त्यस्तो देखिने गरी चाहिँ कसले दियो त? हामीले अमेरिकाले दिएको छ त, चाइनाले दिएको छ त, जापानले दिएको छ त, त्यो त छैन नि त। होइन, हाम्रो कतिपय अब विदेशमा काम गर्ने साथीहरूले थोरै थोरै आकल झुकल उहाँहरूले दिनुभएको छ। त्यो भनेको त कस्तो भन्दाखेरि अब अघि रेमिटेन्सको कुरा जस्तै नै भयो त्यो, होइन। त्यति मात्रै होइन, फेरि हाम्रो चाहिँ के पनि हो भने तपाईँको हाम्रो चाहिँ अब एउटा चाहिँ के भन्दाखेरि सुगौली सन्धि पूर्वदेखि नै भनौँ न, हामी चाहिँ कस्तो भन्दा लाउरे परम्परामा भइहाल्नुहोस्, होइन। सुगौली सन्धि हुनुभन्दा पहिलादेखि मगर र गुरुङ उता के भन्छ अङ्ग्रेजहरूले चाहिँ लगेर लगाइदिइहाल्यो, होइन। अब तपाईँको पछि चाहिँ पछिल्लो समयमा चाहिँ अब यता पूर्वको चाहिँ मगर के अरे गुरुङ र चाहिँ के अरे राई र लिम्बू पनि फेरि भए। त्यो कारणले हाम्रो स्रोत चाहिँ फेरि पनि के हो भन्दाखेरि पाउन्ड नै हो, हङकङ डलरै हो। तर अहिले हङकङ डलर अब हरायो, पाउन्डमा पुग्यो, सिङ्गापुर डलर त छ नि त फेरि, होइन। त्यो उहाँहरूको सहानुभूतिपूर्वक उहाँहरूलाई लागेर अहिले चाहिँ त्यो मुक्कुमलुङको सवालमा चाहिँ उहाँले त भन्दा पनि भेटी भन्नुहुन्छ क्या, ल मेरो तर्फबाट भेटी यति छ है, उहाँले त्यो भन्नुहुन्छ वास्तवमा।
भनेपछि
अनि त्यसको अर्थ त्यो छैन भन्ने त होइन, तर छको अर्थ त उहाँले लाए जस्तो सोझो त्यो चाहिँ स्वाभाविकै हो, त्यो भइराखेको हुन्छ।
व्यक्तिगत रूपमा दिने भएको सहयोग भेटीको रूपमा।
उहाँले भन्दै पनि त्यही नै भन्नुहुन्छ, ल है मेरो भेटी शब्द। अब म त फेरि त्यो धेरै भेटी भन्दैतिर अब अघि तपाईँले भन्नुभयो सानोमा कम्युनिस्ट भयो, घरमा चाहिँ अब परिवारमा चाहिँ जहिले पनि अब त्यो पूजापाठको कुरा कि भयो कि जहिले झगडा हुने, होइन। अब आफू चाहिँ अब त्यो खालको विद्रोही परिवार धेरै म त्यो चाहिँ एट्याचमेन्ट चाहिँ छैन मेरो, तर उहाँहरू भन्दा चाहिँ त्यसो भन्नुहुन्छ क्या। त्यसले गर्दाखेरि त्यो गलत त्यो मिथ चाहिँ त्यो निर्माण नगरे हुन्थ्यो, त्यो भ्रम चाहिँ नछरे हुन्थ्यो भन्छु म चाहिँ क्या। सत्तामा बस्नेहरूले पनि त्यो नगरे हुन्थ्यो भन्छु, किनभने मैले अघि भने नि त बजेटै हामी विदेशको भरमा गरिरहेको हुन्छौँ यार, होइन। ऋण लिएर हाम्रो चाहिँ यस्तो हैरान भइरहेछ हाम्रो।
अब यो वार्ता त असफल भयो होइन। अब हामीले कुरा घुमाइ फिराइ कुरा गर्दाखेरि यो वार्ता त असफल भयो। यो लडाइँ झगडा यो विवाद त झन् बढी नै चर्किनै जाने पो जस्तो पो देखियो, अथवा आन्दोलन पनि घोषणा गरे अघि प्रेस अब सङ्घर्ष समितिले अब विभिन्न चरणको आन्दोलनको घोषणा गरेको विज्ञप्ति आएको छ।
घोषणा हुँदै नै भयो। हजुर
त्यो चरण पार गरेपछि फेरि आम हडतालमा जाने, बन्द गर्ने भने फेरि त्यो फेरि वाक्क दिक्क पार्ने कुरै फेरि घुमिफिरी आयो नि त फेरि त्यो।
आयो। अब यो हाम्रो निम्ति चाहिँ दुःखद कुरा नै हो भन्ने लाग्छ मलाई, होइन। हिजोको अवस्थामा डिक्टेटरहरू थिए, होइन। डिक्टेटरहरू त्यो भावनाले, डिक्टेटर रुलरहरू भावनाले त्यो गर्थे। त्यतिखेर त अब मान्छेहरू चाहिँ अब सोझै मार्ने चलनै हुन्थ्यो नि त, होइन। तपाईँको सुखानीको कुरा, होइन, तपाईँको यहीँ पिस्करको कुरा, अब हामी त्यो बेला विद्यार्थी राजनीति गरिरहेको थियौँ, त्यो कुरा हामी सुन्थ्यौँ, होइन। हामी चाहिँ अब त्यो विद्यार्थी आवाज भन्ने त्यो नेकपा माओवादीको चाहिँ थियो, त्यो अनेरा सोबीले निकाल्ने, होइन। वर्ग के अरे वर्ग सङ्घर्ष भन्ने उहाँहरूको चाहिँ त्यो किताबहरू थियो, त्यसमा हामी त्यो सुन्थ्यौँ, होइन। यता तपाईँको चाहिँ छिन्ताङ काण्डहरू सुन्थ्यौँ। र अहिलेको नेतृत्व पनि वास्तवमा त्यस्तै छ। मैले अघि पनि भने, अहिले आवाज स्थानीय स्तरमा उठेको आवाज त्यत्तिकै उठ्या हो त? मान्नुहोस् तपाईँको 6 वर्षदेखि निरन्तर रूपमा यो खालको मुभमेन्ट चलिरहेछ, आन्दोलन चलिरहेछ। यो चाहिँ के त्यत्तिकै मान्छेले रहरले गरे हो त? त्यहाँ कुनै त्यो के त्यस्तो चाहिँ त्यो एकदमै ग्राउन्ड रियालिटी छैन त त्यसो भए? त्यसलाई चाहिँ के भन्छ त्यो बनाउने त्यहाँ कुनै छैन त, त्यसमा आधार छैन त भन्दा त्यो त होइन होला नि त। तर सत्ताले सत्तामा पुगेपछि नेताहरूले त्यो कुरालाई चाहिँ नजरअन्दाज गरिराखेकै छन्। अब त्यसको मार चाहिँ फेरि पनि जनतालाई पर्छ। र अब जनतालाई पर्दाखेरि हामीलाई चाहिँ, मलाई चाहिँ व्यक्तिगत रूपमा के पनि लाग्छ भने हामीलाई सत्ताले लिम्बुवानमा जुन ढङ्गले गरिरहेको छ व्यवहार, होइन, लिम्बुवानसँग अब नेपालको एकीकरण हुँदाखेरि पनि लिम्बुवान भनेको चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ, 10 जना मध्ये 4 जनाले, कम्तीमा 4 जनाले सम्झौता गरेर गएको हो, बाँकी 6 जनाले त विरोधै गरिरहेको थिए, युद्धै गरिरहेको थिए, होइन। उनीहरूलाई पछि चाहिँ फेरि रणबहादुर शाहले चाहिँ फेरि आम माफी दिएर ऊ गर्यो, होइन, त्यो चाहिँ उनीहरू फिरे बसे, आफ्नो ठाउँमा रह्यो। तर लिम्बुवानको सन्दर्भमा चाहिँ फेरि के हो भने फेरि पनि उनीहरूलाई पनि मलाई लाग्छ यो सत्ताधारीहरू सबैलाई थाहा छ त्यो।
लिम्बुवान चाहिँ फेरि पराजित भएर के भन्छ नेपालमा एकीकरण भएको मुलुक होइन क्या त्यो, त्यो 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 खालको राज्य होइन त्यो, होइन। सबभन्दा मलाई लाग्छ उनीहरूलाई सबभन्दा डर लाग्ने कुरा यो होला जस्तो लाग्छ मलाई। त्यो कारणले उनीहरूले लिम्बुवान भन्ने सुन्न पनि चाहँदैन। लिम्बुवान भन्ने थियो लिम्बूहरू बस्ने ठाउँ लिम्बुवान हो भनेर मात्रै उनीहरूले चाहिँ के हुन्छ त्यो जातीय आरोप लगाइदियो भने सजिलो हुन्छ भनेर त्यो आरोप मात्रै लगाइरहेको हुन्छन्, होइन। त्यसले गर्दाखेरि त्यो लिम्बुवान भन्नेसँग जोडेको सिभिलाइजेसन जे छ, आध्यात्मिक सिभिलाइजेसनको कुरा गर्नुहोस् होइन, अथवा चाहिँ तपाईँको अर्को सामाजिक सांस्कृतिक जुन खालको हाम्रो चाहिँ एकदम त्यो एन्थ्रोपोलोजिकल सोसोलोजिकल जुन उसको कुरा गर्नुहोस्, जुनसुकै भए पनि के भन्दाखेरि हामीले त्यो कुराहरूलाई चाहिँ इन्ट्याक्ट हिजो सत्ताले जति खियाए पनि बाँकी रहेकोलाई चाहिँ इन्ट्याक्ट राख्नु थियो नि त। हाम्रो चाहिँ भनाइ त्यो हो क्या, हाम्रो माग चाहिँ त्यो हो क्या। जहाँ तपाईँको हिन्दू पनि अहिले चाहिँ के भन्छ राम्ररी आफ्नो ढङ्गले चाहिँ उसले आफ्नो ढङ्गले अप्रिसिएट गरेर आफ्नो ढङ्गले एडप्ट गरेर बढाएको छ नि त। मुकुमलुङमाको कुरामा लिम्बूले मात्रै आस्था गर्दैन, त्यहाँ त हिन्दूहरूले पनि त्यत्तिकै धेरै आस्था जाहेर गर्नुहुन्छ, होइन। त्यस्तै गरेर तपाईँको चाहिँ अब बुद्धिस्टहरूले पनि त्यत्तिकै धेरै गर्नुहुन्छ। त्यो त सोफार सो गुड एकदम त्यो सुन्दर कुरा हो नि त्यो। र त्यसले गर्दा अहिले चाहिँ त्यो उनीहरूले चाहिँ जुन सत्ताले जुन गरिरहेको छ अहिले हामीले चाहिँ के भन्दा सत्ताले त्यो गर्दाखेरि लिम्बूको त ल मानिलिउँ, लिम्बूको भनौँ न लिम्बू जातिहरूको लागि चाहिँ सिद्ध्याउँदा पनि हुन्छ भन्ने सत्ताले ठानोस् ल मानिलिउँ, होइन, मानिलिउँ त्यो उसको थान सिद्ध्याइदिउँ, उसको चाहिँ सिभिलाइजेसनको सिद्ध्याइदिउँ भन्ने ठानोस् अरे। तर हिन्दूसँग पनि जोडिँदाखेरि त त्यो पनि त उसको त्यो ड्युटी होला नि त, होइन। संविधानको हाम्रो चाहिँ संविधानले पनि त्यो कुरालाई चाहिँ प्रत्यारोपित गरेको छ, प्रिएम्बलमै पनि छ, तपाईँको चाहिँ धारा दुई तिनवटा धारामा पनि त्यो उल्लेखै गरेको छ संरक्षण गर्न पाउने भनेर, होइन, संरक्षण हुन्छ है भनेर पनि भनेकै छ, प्रत्यारोपित गरेकै छ, होइन। तपाईँको चाहिँ आइएलओले त गरेकै छ, किनभने नेपाल आइएलओ पास गरेकै मुलुक पनि हो, होइन, पक्ष राष्ट्र पनि हो, त्यो पनि गरेको छ। र त्यो चाहिँ हाम्रो त्यो सिभिलाइजेसनलाई सिद्ध्याउनु पर्ने के हो त, उनीहरूको इगो के हो त, प्रतिशोध के हो त, होइन। अब त्यसको निम्ति चाहिँ फेरि पनि अब हाम्रो चाहिँ अब जनता हुनुको नाताले जनताको चाहिँ के हुन्छ भने सेक्रिफाइस दिनुभन्दा हामीसँग त विकल्प हुँदैन, हामीसँग त सत्ता छैन, हामीसँग बन्दुक छैन, होइन। हामीले चाहिँ सेक्रिफाइस त गर्नको निम्ति अब लिम्बूहरू अथवा त्यहाँका चाहिँ लिम्बू मात्रै होइन अरू गैर लिम्बूहरू पनि त्यत्तिकै धेरै उहाँहरू तत्परै हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने उहाँको आन्दोलनमा अहिले लिम्बूले मात्रै गरे आन्दोलन होइन त्यो, होइन। त्यहाँ चाहिँ तपाईँको क्षेत्री बाहुनहरू पनि त्यत्तिकै लाग्नु भएको छ। धार्मिक चाहिँ अब लिम्बू मार्ने, लिम्बू धर्म विशेष गरेर युमा र अहिले किराँतको कुरा छ, त्यो किराँत र युमाहरू मात्रै लागेका पनि होइनन्, होइन। हिन्दू धर्मकै पनि तपाईँको विशेष गरेर गुरुजीहरू धेरै हिन्दू चाहिँ संस्थाहरू चाहिँ लाग्नु भएको छ। र यसलाई उनीहरूले किन नजरअन्दाज गरिरहेछ? मैले अघि भने त्यो अब माओ के भन्छ सांस्कृतिक क्रान्तिकालीन माओ जस्तै भएर हो कि हाम्रो नेताहरू, होइन। अब त्यो हो भने चाहिँ अब त्यो चाहिँ अब हामीसँग चाहिँ अब अहिले तर चाहिँ भन्दा उनीहरूको जुन यो रवैया छ, यो रवैयाले चाहिँ के गरिरहेछ भने उनीहरूले चाहिँ खुल्ला रूपमा अहिले सत्तामा बस्नेहरूले के गरेको देखिन्छ भने मान्छेको त्यहाँ हत्या गराउने, होइन, राज्यले चाहिँ उनीहरूलाई चाहिँ सेक्रिफाइस गराउने टाइपको चाहिँ उसको चाहिँ नीति देखिन्छ। यो चाहिँ सम्भवतः मानव अधिकारको हिसाबले पनि, होइन, हरेक हिसाबले पनि, अरू हिसाबले पनि, होइन, कानुनी हिसाबले पनि यो चाहिँ सही पनि होइन होला जस्तो लाग्छ, होइन। अब तर उनीहरूले कसरी पचाउँछन् अब यो चाहिँ अब फेरि पनि अब निकै मलाई लाग्छ यो चाहिँ हामी यसमा जवाब दिन पनि सकिँदैन होला। र अब अहिले हामीले चाहिँ अब अरूलाई चाहिँ अब आग्रह गर्ने, होइन, आह्वान गर्ने भन्दा हामीसँग त केही गर्न सक्दैनौँ। किनभने अघि हामीले कुरा गऱ्यौँ त्यो भनेको लिम्बूहरूको पर्सपेक्टिभबाट, हिन्दूहरूको पर्सपेक्टिभ आफ्नो ठाउँमा छ, बुद्धिस्टहरूको आफ्नो ठाउँमा छ। र हिन्दूहरूको लिम्बूको पर्सपेक्टिभबाट चाहिँ के भन्दा त्यो चाहिँ आफ्नो उद्भवसँग जोडिएको ठाउँ हो, होइन। त्यसमा उसले कुनै पनि हालतमा सम्झौता गर्न सक्दैन, होइन। जसरी हामी चाहिँ अब हिन्दूले चाहिँ अथवा बुद्धिस्टहरूले आफ्नो चाहिँ त्यो सेक्रेट साइटहरूको बारेमा त्यो गर्न सक्दैन, त्यसरी नै यता लिम्बूले गर्न सक्ने कुरा हुँदैन, होइन। अब त्यो त्यसले गर्दाखेरि अब यसमा चाहिँ यसै भन्न सकिने स्थिति चाहिँ रहेन, होइन। तर अब राज्यले चाहिँ एकदमै अहिलेसम्म हेर्दाखेरि नेगेटिभ ढङ्गले उयो गरेको छ। अब अहिले हिजो चाहिँ अब योगेशजीले चाहिँ योगेशजीको चाहिँ त्यो आइरहेछ, योगेशजी भन्दा पनि फेरि मानहानीमा लाउनुहुन्छ कि हाम्रो माननीय योगेशज्यूले, होइन, उहाँले चाहिँ फेसबुकमा लगाइराख्नु भएको छ, होइन, उहाँले चाहिँ सहजीकरण गर्ने भनेर। त्यो सहजीकरण चाहिँ यति त्यो के भन्छ सुन्न पनि त्यो नसुहाउने कि हामी जस्तो, हामी त अहिले त के भन्छ रिपब्लिक नेसनमा छौँ नि त, होइन, हामी त गणतन्त्रमा छौँ नि त।
प्रजातन्त्रमा त होइन, हामी प्रजातन्त्रमा त ठिक छ होइन, बीपी कोइरालाको चाहिँ दोषी चस्मा जस्तो होइन, त्यहाँ चाहिँ के भन्छ महाराजको उसमा चाहिँ के अरे उसमा चाहिँ पटाङ्गिनेमा गएर चाहिँ तलबाट चाहिँ होइन दर्शन भेट गर्ने जस्तो। अहिले आन्दोलन गर्नेहरूले त्यो मागे हो र होइन, उहाँले चाहिँ सहजीकरण गर्ने अनि तपाईँको चाहिँ हाम्रो चाहिँ गृहमन्त्रीज्यूकोमा पटाङ्गिनीमा गएर चाहिँ हामीले चाहिँ दर्शन भेट गर्नेहरूलाई हो र? त्यो त होइन नि त। हामीले चाहिँ मागेको चाहिँ के हो भन्दाखेरि समस्या समाधान गर्ने गरी त्यहाँ रोकिदेऊ, त्यो हाम्रो सेक्रेट ल्यान्डमा हाम्रो त्यो थानमा तिमीले त्यो चाहिँ नगरिदेऊ, त्यो विकास गर्ने ठाउँ होइन, त्यो आदि के भन्छ आस्था जाहेर गर्ने ठाउँ हो, हामीले त्यो भनिरहेछौँ त होइन। त्यसले गर्दा हामीलाई उहाँहरूको चाहिँ के भन्छ दर्शन भेट गर्न जाने होइन, ऊ राणाकालमा जस्तो दर्शन भेट गर्न गएर चाहिँ पैसा राखेर चाहिँ हामीले त्यो दर्शन भेट गर्न जाने हो र? त्यो त होइन नि त। र यसबाट पनि के देखिन्छ भने आन्दोलनलाई साह्रै धेरै उहाँहरूले चाहिँ नजरअन्दाज गर्नुभएको छ। उहाँहरूले चाहिँ आन्दोलनलाई साह्रै के भन्छ एउटा हीन ढङ्गले उहाँले यो गर्नुभएको थियो, त्यो ढङ्गले चाहिँ हेर्नु भएको छ। र अब यसको चाहिँ हामीले कसरी यसलाई चाहिँ हामीले पेब्याक गर्न सक्छौँ हामीलाई थाहा छैन। तर हामीलाई के लागेको छ भने हामीले चाहिँ अस्ति मैले वार्तामा पनि भनेको थिएँ उहाँहरूलाई कि हामी यो देशका नागरिक हौँ कि होइनौँ, किनभने तपाईँलाई अन्याय परेको छ। हाम्रो चन्द्र महाजनजीको त्यत्रो चाहिँ तपाईँको चाहिँ सशस्त्र प्रहरीहरूले घेरेर तपाईँको उहाँको चाहिँ उसमै चाहिँ उहाँको त्यत्रो 8-10 टाँका 12-15 टाँका लाग्ने गरी उहाँको हात फ्र्याक्चर गरे कुटेर होइन। अर्को साथीको यहाँ तपाईँको यहाँ कति धेरै अर्जुनको चाहिँ सबै नचल्ने गरी काटिदिए, त्यसको सम्म उहाँहरूले चाहिँ निवेदन लिनुहुन्न क्या। तपाईँ कल्पना गर्नुहोस् कि हामी चाहिँ अर्कै मुलुकमा छौँ मानिलिउँ, हामी अर्कै तपाईँको हामीलाई चाहिँ त्यो नागरिक भनेर हामीलाई चिन्दैन, त्यो ठाउँले, त्यो सिडी अफिसले त्यसरी त्यति पनि लिँदैन, प्रहरीले त्यति पनि लिँदैन, तपाईँको त्यो निवेदन त लिएन लिएन लाइभ त तपाईँको त्यो हुलाकबाट पठाएको पनि लिएन भनेपछि मान्नुहोस् कि लिम्बूहरू अथवा त्यहाँको स्थानीयहरू यो राज्यका नागरिक हुन् कि होइन? उनीहरू चाहिँ यो देशको त्यस्तो पराकाष्ठा हुने लेभलको चाहिँ दुश्मनहरू हुन् त होइन। यो एकदम यति त्यो के भन्छ त्यो पीडादायक क्या, यस्तो पीडादायक छ जुन चाहिँ अब हामीले मलाई लाग्छ त्यो शब्दमा व्यक्त गर्न सकिँदैन। र यस्तो खालको पीडा चाहिँ हामीले भोगिराखेका छौँ। हाम्रो आस्थाको स्थललाई संरक्षण गर्न लाग्दाखेरिको, त्यसमा त अघि नै भन्यो संवैधानिक हिसाबले पनि प्रत्याभूत छ, हरेक हिसाबले प्रत्याभूत छ होइन। तर त्यो कुरामा चाहिँ उहाँहरूले त्यतिसम्मको हामीलाई चाहिँ बिहेभ गर्नुभएको छ। र अहिलेको सत्ता चाहिँ हामीलाई के लागेको छ भने बरु पञ्चायतकालमा त्यस्तो हुन्छ जस्तो लाग्दैन। म पनि तपाईँको म के भने मैले एक वर्ष जस्तो बाहिर निर्वासन पनि बसेर आएँ, तर त्यहाँ पनि धेरै प्रहरीले दुःख दिन्थे, तर यो लेभलको चाहिँ मलाई लागेको थिएन होइन। अहिले हामी चाहिँ के भन्दा सत्ताले हामीलाई चिन्दैन, यहाँको सरकारले चाहिँ हामीलाई चिन्दैन र हामीले चाहिँ कहिलेसम्म चिन्नुपर्ने हो थाहा छैन। र यो वार्ताको बारेमा चाहिँ सायद त्यहीँ गएर चाहिँ अब त्यही गएर टुङ्गिने होला जस्तो लाग्छ कि अब यो के हुने हो थाहा छैन। अहिलेको चाहिँ यही नै हो। अहिले पछिल्लो समयमा चलिरहेको वार्ताको जुन एक खालको यो मलाई लाग्छ यो एउटा के भन्छ प्रक्रिया भन्दा पनि यो त रत्यौली हो कि क्या हो जस्तो लाग्छ मलाई। रत्यौली भन्ने एउटा हुन्छ नि नेगेटिभ त नभनौँ त्यो होइन, एउटा रत्यौली भन्ने त्यो उसको हिसाबले त्यो एउटा लाइटली लिने, अर्कै हिसाबले लिने होइन, त्यो टाइपको जस्तो चाहिँ भइरहेको छ। र अब यसको बारेमा सायद हामीले भन्ने, हाम्रो अहिलेको नेतृत्वलाई भन्ने, पार्टीहरूलाई भन्ने, विशेष गरेर पार्टीमा पनि तपाईँको एमालेलाई भन्ने, अनि अलिअलि छेउमा गएर काङ्ग्रेसलाई पनि भन्ने, किनभने काङ्ग्रेसका नेताजीहरू धेरै लागिदिनु भएको छ, उहाँहरूको निम्ति चाहिँ हामीले त्यति धेरै गुनासो पनि छैन। अघि पनि भन्ने उहाँहरू उदारवादी टाइपको हुनुहुन्छ, उहाँहरूले त्यसरी लागिदिनु भएको छ। तर नेतृत्वमा रहेकाहरूले चाहिँ हामीलाई चाहिँ एकदमै त्यो चाहिँ त्यो हिसाबले व्यवहार गर्नुभएको छ, जो हामीलाई चाहिँ यति धेरै दुखेको छ हाम्रो मन, यो चाहिँ अब हामीले सायद शब्दमा व्यक्त गर्न सक्दैनौँ वास्तवमा।
तपाईँहरूको पनि केही कुरा छ भने लेख्नुहोस्, पछि भेटौँला। आजलाई बिदा भयो हामी।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।